नेकपा एस निकट विद्यार्थी सङ्गठन अन्य राष्ट्रिय व्यूको केन्द्रीय कार्यालय सदस्य पनि हुँ र म योपालि चाहिँ विद्यार्थी नेता हुँदै गर्दाखेरि विद्यार्थीको सेवा गर्ने मौका चाहिँ सोभियु मार्फत त्यो मौका पाउँदै गर्दाखेरि गुमाउनु हुँदैन भन्ने हिसाबले म अहिले सोभियुको निर्वाचनमा यहाँनिर उम्मेदवारको रूपमा, सोभियु अध्यक्षको उम्मेदवारको रूपमा बानेश्वर क्याम्पस र सबै विद्यार्थीमाझ उभिएको छु। मैले धेरै भन्न पर्ने कुरा, म बानेश्वर क्याम्पसमा चाहिँ 2068 सालमा 11 कक्षामा पढ्न जाँदै गर्दाखेरि हाम्रो क्याम्पसमा के थियो भनेर भन्दाखेरि झ्यालको सिसा फुटेको, अनि त्यसपछि बाहिरको डिस्टर्बेन्सहरू, गाडीको आवाजहरू चाहिँ त्यहाँनिर हौहल्लाहरू क्लासमा चाहिँ आउने गर्थ्यो। त्यतिखेर मैले क्याम्पस प्रशासनमा गएर त्यो सिसा लगाएर हामीलाई डिस्टर्ब नहुने वातावरण बनाउनु पर्यो भनेर भन्दै गर्दाखेरि मास्टरले मलाई त्यतिखेर के जवाब दिनुभएको थियो भनेर भन्दाखेरि, कि त यत्तिकैमा म्यानेज गरेर पढ्न पर्यो, नभयो भने तपाईँहरू प्लास्टिक लगाएर पढ्नुहोस् भनेर त्यो जवाब आउँथ्यो मास्टर्सको। त्यही भएको कारणले गर्दाखेरि एकजनाले मात्र बोल्दाखेरि चाहिँ सम्भव हुँदैन भन्ने मलाई त्यतिखेर लागेर म यो अन्य राष्ट्रिय आबद्ध भएर निरन्तर विद्यार्थी साथीहरूको लागि, विद्यार्थी हकहितको लागि अहिलेसम्म यहाँ आइपुगेको छु। र अहिले योभन्दा अगाडि 2079 मा पनि म सोभियुको उम्मेदवार थिएँ र अहिले पनि उम्मेदवारको रूपमा त्यतिखेर निर्वाचनै भएन र अहिले पनि हाम्रो निर्वाचन प्रक्रिया अगाडि बढेर नोमिनेसन दर्ता भएर पर्सि चैत्र 5 गते चाहिँ निर्वाचनको लागि त्यहाँनिर भोट हाल्नको लागि र उम्मेदवार भएर निर्वाचनमा सहभागी हुनका लागि यहाँनिर उभिएको छु। मैले चाहिँ अघि ऋषि दाईले चाहिँ के भन्नुभयो भनेर भन्दाखेरि भ्रष्टाचार गर्ने नेता बन्ने कि कस्तो नेता बन्ने भनेर भन्नुभयो। अहिले क्याम्पस आङ्गिक क्याम्पस, सरकारी क्याम्पसमा विद्यार्थी राजनीतिको नाममा भ्रष्टाचार गर्न क्याम्पस प्रशासनले सिकाइरहेको अवस्था हो। अहिले क्याम्पस प्रशासनले तिमी मार्फत चाहिँ दुई चारजना विद्यार्थी लिएर आएर भर्ना गर, तिमीलाई चाहिँ केही खर्च पानी दिन्छु र चाहिँ तिमीहरूले हामीले उठाएको एजेन्डा चाहिँ त्यहाँनिर चाहिँ विद्यार्थीको हकहितको लागि फी बढाउने कुरामा अनि त्यसपछि चाहिँ त्यहाँनिरको चाहिँ इन्टरनल म्यानेजमेन्टको कुरामा कुरा उठाउँदै गर्दाखेरि विद्यार्थी नेतालाई प्रशासनले केही खर्च पानी दिएर चाहिँ भ्रष्टाचार सिकाइरहेको अवस्था हो। मेरो उम्मेदवारी चाहिँ क्याम्पस प्रशासनले जुन भ्रष्टाचार विद्यार्थी नेताहरूलाई चाहिँ भ्रष्टाचार, भोलि देशको चाहिँ देशकै नेता बन्ने, देशको चाहिँ कर्णधारहरूलाई चाहिँ भ्रष्टाचारी बन्ने यो जुन चाहिँ ट्रेन्ड सिकाइरहेको छ क्याम्पस प्रशासनहरूले, त्यो विरुद्ध मेरो उम्मेदवारी हो। खासमा भन्दै गर्दाखेरि मेरो बानेश्वर क्याम्पसमा 6वटा विद्यार्थी सङ्गठनहरूले आफ्नो उम्मेदवारी दिएको छ। मेरो प्रतिस्पर्धा भनेको कुनै पनि विद्यार्थी सङ्गठनको चाहिँ उम्मेदवारहरूसँग होइन। मेरो उम्मेदवारी भनेको क्याम्पस प्रशासन जुन 2065 सालदेखि बानेश्वर क्याम्पसमा चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ आफ्नो अनुकूल उम्मेदवारहरू नहुँदै गर्दाखेरि आफ्नो अनुकूलको चाहिँ सङ्गठनलाई जिताउन नसक्ने कुरामा बार बार 2065 पछि सोभियु निर्वाचन प्रक्रिया अगाडि बढाउँदै रोक्दै बढाउँदै रोक्दै गरिरहेको प्रशासनले जुन चाहिँ त्यहाँनिर यो चाहिँ विद्यार्थीको साझा संस्था सोभियुलाई चाहिँ मास्ने ठाउँसम्म पुर्याइरहेको प्रशासनले त्यो खेल खेलिरहेको ठाउँसम्म पुर्याइरहेको अवस्था हुँदै गर्दाखेरि मेरो उम्मेदवारी क्याम्पस प्रशासन विरुद्ध हो। त्यहाँनिरको व्यथिति विसङ्गति चाहिँ लाई चाहिँ बढावा दिने विभिन्न नाममा त्यहाँनिर चाहिँ क्याम्पस प्रशासनले चाहिँ पार्टी कार्यालय जस्तो बनाएर राखेको चाहिँ क्याम्पस प्रशासन विरुद्धमा मेरो उम्मेदवारी हो। मैले चाहिँ बानेश्वर क्याम्पसमा उम्मेदवार दिँदै गर्दाखेरि यहाँनिर अर्को उम्मेदवार यहाँनिर हुनुहुन्छ अखिल क्रान्तिकारीबाट। मेरो प्रतिस्पर्धा उहाँहरूसँग होइन, मेरो प्रतिस्पर्धा क्याम्पस प्रशासनसँग हो। हिजोको दिनमा 2073 सालमा हामी बानेश्वर क्याम्पसमा चाहिँ सोभी निर्वाचन गराउनलाई चाहिँ हामी सबै विद्यार्थी सङ्गठन चाहिँ त्यहाँनिर मैदानमा चाहिँ उत्रिरहेको अवस्थामा एउटा कुनै विद्यार्थी सङ्गठनले आफू निकट विद्यार्थी सङ्गठनले चाहिँ नजित्ने आकलन उहाँहरूले गरिसक्नु भएपछि चाहिँ क्याम्पस प्रशासनमा ताला लगाएर, क्याम्पसलाई ताला लगाएर विद्यार्थी सङ्गठन कुटेर त्यहाँनिर विद्यार्थीको चाहिँ हात खुट्टामा त्यहाँनिर नउकिने गरेर त्यतिखेर चाहिँ पिटेर विद्यार्थीको र चाहिँ चुनाव निर्वाचन भाड्ने काम उहाँहरूले निरन्तर गरिरहनु भएको छ। त्यो विरुद्ध मेरो उम्मेदवारी हो। बानेश्वर क्याम्पसमा अहिलेको देशकै ठुलो सामुदायिक क्याम्पसमध्ये एउटा बानेश्वर क्याम्पस हो र त्यहाँनिर चाहिँ +2 समेत गरेर 3500 2400 ब्याचलर मास्टर्स गरेर 2400 2500 हाराहारीमा र बाँकी +2 समेत गरेर 3500 विद्यार्थी त्यहाँनिर अध्ययनरत छन् बानेश्वर क्याम्पसमा। ती विद्यार्थीहरूले अहिलेको यो जमानामा चाहिँ हामी चाहिँ 21औं शताब्दीको चाहिँ यो कम्पिटिसनको जमानामा हाम्रो यो नेपालकै मुटुमा रहेको क्याम्पसमा बेसिक कुराहरूको लागि विद्यार्थीले चाहिँ त्यहाँनिर क्याम्पस प्रशासनसँग झगडा गर्न पर्ने, झगडा गर्दै गर्दाखेरि त्यहाँनिरको विद्यार्थीको मुद्दा उठाउँदै गर्दाखेरि चाहिँ के अरे क्याम्पस प्रशासनले थर्काउने, धम्क्याउने, लोभ प्रलोभन देखाउने त्यो प्रवृत्तिबाट हामी यहाँसम्म आइपुग्दै गर्दाखेरि चाहिँ यो सबैको विरुद्धमा चाहिँ मेरो उम्मेदवारी हो। मैले आदि युद्ध कसरी जितिसकेँ भनेर म यहाँनिर भन्न चाहन्छु भनेर बानेश्वर क्याम्पसमा 65देखि चुनाव नभएको, 73मा पनि विद्यार्थी कुटेर चाहिँ क्याम्पस प्रशासन चाहिँ ताला लगाएर भागेको, 79मा विद्यार्थी सङ्गठनहरूको झगडा देखाएर क्याम्पस प्रशासन चाहिँ चुनावबाट भागेको र अहिले हामीले चाहिँ जुन तरिकाले चाहिँ क्याम्पस प्रशासनले चाहिँ विभिन्न प्रलोभन देखाउने, न्यु खोज्ने चाहिँ अनि त्यसपछि विद्यार्थी सङ्गठनलाई विद्यार्थी मुद्दाभन्दा बाहिर राखेर विभिन्न क्लजहरू ल्याएर विभिन्न चाहिँ न्यु खोज्ने बहानाहरू लिएर आउँदै गर्दाखेरि पनि हामीले 65 पछि कम्तीमा पनि उम्मेदवारी दर्ता गरेर भोलि चाहिँ त्यहाँनिर चैत्र 5 गते मतदान गर्ने ठाउँसम्म चाहिँ हामीले चाहिँ बानेश्वर क्याम्पसमा त्यो ठाउँसम्म पुर्याएको छ। त्यही भएर मैले चाहिँ बानेश्वर क्याम्पसमा मैले उम्मेदवारी दिन पाउने कुरा र मैले त्यहाँ चाहिँ सोबिउको अध्यक्ष पदको लागि मैले उम्मेदवारी दिएर म त्यहाँनिर नोमिनेसन हाल्ने कुरा नै मैले आदि युद्ध जितेको हो। त्यही भएर मैले के भन्न चाहन्छु भने हामीले हाम्रो सामुदायिक क्याम्पसहरूमा दुई खालको शिक्षा प्रणालीलाई चाहिँ बदलेर प्रविधि मैत्री शिक्षा बनाएर र चाहिँ क्याम्पसभित्रै पनि चाहिँ कसैलाई चाहिँ 5000मा पनि भर्ना गर्ने, कसैलाई 20-25 हजार भर्ना गर्दाखेरि पनि उनीहरूलाई चाहिँ नपुग्ने त्यो खालको त्यहाँनिर आफ्नो मनपरी ढङ्गले चाहिँ जुन खालको हाम्रो बानेश्वर क्याम्पसमा र सबै देशभरिको सामुदायिक क्याम्पसमा जुन खालको हिसाबले यो गतिविधि क्याम्पस प्रशासनहरूले सोभिउ गर्न नदिएर, सोभिउ चुनाव रोक्न दिए, बार बार सोभिउ चुनाव रोकेर यो ठाउँसम्म पुर्याएको छ। त्यही भएर म के भन्न चाहन्छु भनेर भन्दाखेरि यो सबै विकृति विसङ्गति विरुद्धको उम्मेदवारी मेरो हो र मेरो उम्मेदवारी चाहिँ कुनै पनि विद्यार्थी सङ्गठनहरू विरुद्ध होइन, मेरो उम्मेदवारी क्याम्पस प्रशासन विरुद्ध हो भनेर भन्न चाहन्छु। धन्यवाद।
विश्वविद्यालय क्याम्पस टियुबाट चाहिँ अखिल क्रान्तिकारीको तर्फबाट सोबी सभापतिको उम्मेदवार छु र म यहाँ उम्मेदवारी दिँदै गर्दाखेरि म कस्तो व्यक्ति हो पहिले थोरै मेरो परिचय दिनुपर्ने हुन्छ। यही चैत अन्तिमबाट त्रिभुवन विश्वविद्यालयको पनिका परीक्षा नियन्त्रण कार्यालय अनलाइन जाँदैछ। यसको मतलब विद्यार्थीले ट्रान्सक्रिप्ट, माइग्रेसन लगायत डकुमेन्ट लिन बल्खु आउनु पर्दैन, कलेज कलेजमै डकुमेन्ट पुग्दैछ। यो पुर्याउने व्यवस्थाको यसको प्रणालीको चाहिँ सुरु गर्ने आन्दोलनकर्ता हो प्रवीण दाहाल। कोभिडको बेलामा विद्यार्थीले रेगुलर क्लास गर्न पाएनन्, त्यो बेलामा पास भइसकेका विद्यार्थीहरूले, ब्याचलर र मास्टर पास भइसकेका विद्यार्थीहरूले पनि ट्रान्सक्रिप्ट लान पाएनन्, किनभने रातो किताबको 217 नम्बर दफाले इयर ग्यापिङ भयो भने ट्रान्सक्रिप्ट लान पाउँदैन भन्दै थियो। त्यो बेलामा सिनेटमा प्रधानमन्त्रीको चेयरमा बसेर नीति चेन्ज गर्नुपर्ने, तर म सिनेट बाहिर भएको मान्छे, कुनै पनि आधिकारिक संस्थामा नभएको मान्छे पनि विद्यार्थीको पक्षमा रहेर 600 विद्यार्थीलाई चाहिँ ट्रान्सक्रिप्ट दिलाएको व्यक्ति हो प्रवीण दाहाल। त्रिभुवन विश्वविद्यालयमा साइन्स फिजिक्स डिपार्टमेन्टमा चाहिँ कुनै पनि एउटा व्यक्तिले बी- अथवा त्योभन्दा कम ल्यायो भने थिसिस गर्न नपाउने प्रावधान रहेछ। सपोज एउटा टपर विद्यार्थी होस्, तर उसले कुनै दिन इक्जामको बेलामा बिरामी भयो भने उसको त इक्जाम बिग्रिन्छ। अब के साइन्स रिसर्च ओरिएन्टेड हो, उसले रिसर्च गर्न नपाउने हो र? यो व्यवस्थाको खारेज गराएर विद्यार्थीलाई थेसिस गराउन ओपन बनाउने व्यक्ति हो प्रवीण दाहाल। त्यसैले प्रवीण दाहाल विद्यार्थीको एजेन्डामा परिचित व्यक्ति हो। त्यति मात्रै नभएर हाम्रो देशमा संविधानमा के लेखिएको छ भने नेपाल समाजवाद उन्मुख राष्ट्र हो भनेको छ। यसमा हामीले के वकालत गरेका छौँ भने समाजवाद उन्मुख राष्ट्रमा शिक्षा पनि समाजवादी शिक्षा हुनुपर्छ। समाजवादी शिक्षा भन्ने बित्तिकै यसका फन्डामेन्टल कुराहरू निःशुल्क हुनुपर्छ। र प्रवीण दाहाल एउटा यस्तो व्यक्ति हो जो क्लास 11 देखि हरेक ब्याच टपर विद्यार्थी हो र आफैले ब्याचलर र मास्टरका विद्यार्थीहरूलाई निःशुल्क 1 रुपियाँ पैसा नलिई पनि पढाइरहेको व्यक्ति हो प्रवीण दाहाल। र आज म त्रिभुवन विश्वविद्यालय रूपान्तरण गर्नका लागि मैले उम्मेदवारी दिएको छु। अब मेरो उम्मेदवारी किन? एक नम्बरमा हाम्रो एजेन्डा छ डिजिटल टियु। चैत अन्तिम नभए पनि वैशाख 15 भित्र हामीले त्रिभुवन विश्वविद्यालयको पनिका लगायत हरेक निकायलाई अनलाइन प्रणालीमा लानेछौँ। विद्यार्थीको डकुमेन्ट कलेज कलेज पुर्याउनेछौँ र हरेक विभाग र हरेक संरचनामा लाइन लाग्ने व्यवस्थाको अन्त्य गर्नेछौँ। यसको लागि हो मेरो उम्मेदवारी। त्यसै गरी हामीले स्मार्ट डे भनेका छौँ। धेरै नेताहरूले आज गाली गरिरहेका छन् कि त्रिभुवन विश्वविद्यालयले चाहिँ बेरोजगार उत्पादन गरौँ। यसमा म विद्यार्थी नेताहरूलाई म के भन्न चाहन्छु भने आफ्नो भाष्य चेन्ज गर्नुहोस्, अलिकति अध्ययन गर्नुहोस्। संसारको कुनै पनि विश्वविद्यालयले रोजगारी दिने होइन। संसारको विश्वविद्यालयले ज्ञान सिर्जना गर्ने र त्यसको कार्यान्वयन गर्ने र स्किल दिने हो। आजसम्म त्रिभुवन विश्वविद्यालयले विद्यार्थीलाई नलेज मात्रै दियो तर स्किल दिएन। र हामीले घोषणापत्रमा अर्को एजेन्डा सारेका छौँ स्मार्ट डे। स्मार्ट डेमा मेरो नेतृत्वको सोभिउले के गर्छ भने हप्ताको एक दिन विद्यार्थीलाई स्किलसँग जोड्छ। हरेक हप्ता हामीले विद्यार्थीलाई प्रोग्राम दिनेछौँ, त्यसमा हामीले विद्यार्थीलाई रिसर्च गर्न सिक्नेछौँ, आर्टिकल लेख्न सिक्नेछौँ, टर्म पेपर राइटिङ लेख्न सिक्नेछौँ, डाटा एनालाइसिसका टुल्स एन्ड टेक्निकहरू सिकाउनेछौँ, डिजाइनिङहरू सिकाउनेछौँ, प्रोग्रामिङहरू सिकाउनेछौँ, जसले गर्दाखेरि विद्यार्थीहरू स्मार्ट हुनेछन् र मार्केटमा गएर काम गरेर पढ्दै कमाउँदै गरी खान सक्नेछन्। त्यसै गरी हाम्रो तेस्रो नम्बरको एजेन्डा छ रिसर्च ग्रान्टमा हरेक विद्यार्थीलाई पहुँच। त्रिभुवन विश्वविद्यालयको भिजन 2030 ले के भनेको छ भने त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सिलेन्ट बनाउने भनेको छ। सेन्टर अफ एक्सिलेन्ट बनाउनको लागि उसले एउटा नीति अगाडि सारेको छ कि हरेक विद्यार्थीको पहुँचमा रिसर्च ग्रान्ट बनाउने भनेर नीति सारेको छ। र हामीले मेरो नेतृत्वको सोभिउले के गर्नेछ भने यही नीतिलाई टेकेर हरेक विद्यार्थीलाई थेसिस गर्न लगायत अन्य रिसर्च गर्नका लागि रिसर्च ग्रान्ट पुर्याउनेछ। आज त्रिभुवन विश्वविद्यालयमा हरेक विद्यार्थीले थेसिस किनेर र चोरेर ल्याएर बिक्री गर्छन्, बुझाउँछन्, यो सत्य हो, तपाईँले कसैले ढाँट्नु हुँदैन, यो छल्नु हुँदैन। यसमा पुराना विद्यार्थी नेताहरू पनि संलग्न छन्, यसमा सुध्रिनुपर्छ हामीले। र किन यस्तो भइरहेको छ भन्दाखेरि अन्य युनिभर्सिटीमा जाँदाखेरि चाहिँ रिसर्च गर्नका लागि ग्रान्ट पाउँछन्, त्यो ग्रान्टले गर्दाखेरि हरेक काम गर्न सजिलो भइरहेको छ। त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू स्वतः पहिला बेरोजगारी छन्, त्यही माथि थेसिस गर्नका लागि पर्याप्त पैसा नभएको कारणले गर्दाखेरि चाहिँ टाइम नपुग्ने कारणले गर्दाखेरि चाहिँ थेसिस किनेर बेच्नु, किनेर बुझाउनु पर्ने अवस्था छ। यसको लागि हामीले हरेक विद्यार्थीलाई रिसर्च ग्रान्ट प्रदान गर्नेछौँ र यसको लागि हामीसँग आधार पनि छ। त्रिभुवन विश्वविद्यालयमा अहिले रिसर्च ग्रान्टको लागि युजिसी, नास, नेसनल युथ काउन्सिल र त्रिभुवन विश्वविद्यालयको रिसर्च डिभिजनले चाहिँ अहिले फन्ड उपलब्ध गराइरहेछ, तर पर्याप्त मात्रामा फन्ड उपलब्ध गराएको छैन। यो लगायत हामीले अन्य संस्थाहरूसँग पनि विश्वविद्यालयसँग एमओयु गरेर हामीले फन्ड उपलब्ध गराउनेछौँ र विद्यार्थीलाई रिसर्च ग्रान्ट उपलब्ध गराउनेछौँ। त्यसै गरी अर्को हामीले भनेको छ लर्निङ एन्ड अर्निङको कन्सेप्ट अगाडि सारेको छौँ। त्रिभुवन विश्वविद्यालयका हरेक विद्यार्थीहरूलाई रोजगारसँग र इन्कमसँग जोड्नका लागि हामीले अवधारणा अगाडि सारेको। यसका लागि हामीले कसरी गर्छौँ भने त्रिभुवन विश्वविद्यालयका हरेक विद्यार्थीहरूलाई आरए र टिएमा जोड्नेछौँ, रिसर्च एसिस्टेन्टको रूपमा विद्यार्थीलाई जोड्नेछौँ, जसले गर्दाखेरि प्राध्यापकहरूले विभिन्न प्रोजेक्टबाट रिसर्च ग्रान्ट ल्याउनु हुनेछ र विद्यार्थीलाई रिसर्च गर्न सिकाउनु हुनेछ र त्यसबाट फन्ड प्रोभाइड गर्नुहुनेछ। अर्को हामीले टिचर एसिस्टेन्टद्वारा टिचरलाई चाहिँ टिचिङ कार्यक्रममा हेल्प गर्नका लागि विद्यार्थीहरूलाई कार्यक्रमसँग त्यहाँ जोड्नेछौँ र टिचर एसिस्टेन्टको रूपमा विद्यार्थीहरूले काम पाउनेछन्। त्यसै गरी अर्को हामीले एडमिनिस्ट्रेटिभ एसिस्टेन्टको प्रोग्राम अगाडि सारेका छौँ, जहाँ एडमिनिस्ट्रेटिभ काम गर्नका लागि क्वालिफाइड व्यक्ति छैनन्। त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्नका लागि चाहिँ हरेक संस्थामा एडमिनिस्ट्रेटिभ एसिस्टेन्टको रूपमा चाहिँ हामीले विद्यार्थीहरूलाई काम दिलाउनेछौँ, जसले गर्दाखेरि विद्यार्थीहरूले पढ्दै कमाउन सक्छन्। यसको अलावा हामीले विद्यार्थीलाई त्रिभुवन विश्वविद्यालयले विभिन्न संस्थासँग एमओयु गर्नेछ। एमओयु गरेर चाहिँ पेड इन्टर्नसिपको रूपमा चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरूलाई चाहिँ इन्कमसँग जोड्नेछौँ। हामीसँग प्रष्ट खाका छ, प्रष्ट भिजन छ र भिजन सँगसँगै सोलुसन पनि छ। हामी सोलुसन लिएर आएका छौँ। त्यसै गरी अर्को हामीले एजेन्डा अगाडि सारेका छौँ राजनीतिक भागबण्डाको अन्त्य। राजनीतिक भागबण्डाको अन्त्यको लागि चाहिँ हामीले अहिले त्रिभुवन विश्वविद्यालयमा मेरिटोक्रेसीको नीति अगाडि सरेको छ, तर मेरिटोक्रेसी पनि प्रभावकारी छ भन्ने कुरा भएको छैन। यसमा बहसको विषय अगाडि सारिरहेका छौँ। हामीले मेरिटोक्रेसीमा के भनेको छौँ भने त्रिभुवन विश्वविद्यालयमा चाहिँ प्राध्यापक, कर्मचारी त्यसै गरी पदाधिकारी नियुक्ति गर्दै गर्दाखेरि चाहिँ खुल्ला प्रतिस्पर्धाको आधारमा नियुक्ति गर्ने, तर नियुक्ति गर्दाखेरि चाहिँ एक नम्बरको व्यक्तिलाई सिफारिस गर्नुपर्छ र जुन हाम्रो चाहिँ सिफारिस समितिले बनाएका ती तीनजनाको लिस्टलाई, सबैको लिस्टलाई सार्वजनिक गरेर एक नम्बरमा जसको बढी मार्क्स धेरै छ उसलाई अगाडि सार्नुपर्छ भनेका छौँ। यसले गर्दाखेरि के भनेको छ भने के हुन्छ भन्दाखेरि जब खुल्ला प्रतिस्पर्धाबाट व्यक्ति आयो भने हरेक इन्डेक्सले सक्षम तुल्याएको व्यक्ति अगाडि आउँछन्, जसले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयमा ब्रेन पुलिङ हुन्छ। ब्रेन पुलिङ हुनु भनेको सक्षम मान्छेको प्रवेश हुन्छ, जसले गर्दाखेरि राजनीतिक पार्टीको अखडा बन्द हुनेछ। त्यसै गरी हामीले अर्को एजेन्डा अगाडि सारेछौँ, त्रिभुवन विश्वविद्यालयको प्रधानमन्त्री कुलपति हुने व्यवस्था अन्त्य गर्नुपर्छ। किनभने प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयमा समय दिनै पाएको हुँदैन, त्रिभुवन विश्वविद्यालयको बारेमा सोच्नै पाएका हुँदैनन्। उनले जम्मा दुईटा वर्षमा दुईटा सिनेट एटेन्ड गर्छ भने उनले त्रिभुवन विश्वविद्यालयमा आफ्नो पार्टीको स्वार्थ स्थापित गर्नका लागि मात्रै उनले दृष्टिकोण लगाइरहेको छ। योभन्दा अगाडिको सिनेटमा हेरिहाल्नु, सिनेटलाई चाहिँ बन्धक बनाएर चाहिँ अहिलेको प्रधानमन्त्री कुलपति केपी शर्मा ओलीले चाहिँ आफ्ना डिनहरू चाहिँ आफ्ना पार्टीका डिनहरू नियुक्त गर्नका लागि चाहिँ विविध प्रपञ्च रच्नुभयो। यो त्रिभुवन विश्वविद्यालयको लागि चाहिँ हानिकारक थियो, यो अन्त्य हुनुपर्छ भनेर हामीले अगाडि बहस हराउनेछौँ। त्यसको लागि हामीले ई लाइब्रेरी र 24 घन्टा देशमा देशको नेपालको एउटा सेन्ट्रल लाइब्रेरी छ हाम्रो त्रिभुवन विश्वविद्यालयमा, यसलाई 24 घन्टा ओपन राख्ने सँगसँगै यसलाई ई लाइब्रेरीमा ढाल्ने भनेका छौँ, हामीले ई लाइब्रेरीमा ढाल्न सक्छौँ। त्यसै गरी हामीले त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा चाहिँ विद्यार्थीलाई चाहिँ त्रिभुवन विश्वविद्यालयको एउटा मेल आइडी हुन्छ, माइक्रोसफ्ट आइडी हुन्छ, त्यो आइडी हरेक विद्यार्थीलाई प्रोभाइड गर्छौँ। त्यो प्रोभाइड गर्दाखेरि विद्यार्थीले के पाउनेछन् भन्दै गर्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा कनेक्ट हुन्छन्। लाइब्रेरीमा कनेक्ट भइसके पछाडि चाहिँ त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीले लिएको डाटाहरू चाहिँ उनीहरूले एक्सेस लिन्छन्। त्रिभुवन विश्वविद्यालयले अन्य युनिभर्सिटीका मेटेरियलहरू पनि किनेर ल्याएको छ, त्यसमा विद्यार्थीहरूको एक्सेस हुन्छ। अर्को हामीले मैले एमआइटी र हार्वर्ड युनिभर्सिटीको वेबसाइट हेरेको चाहिँ बडो गजब लाग्यो क्या। म आफै त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई म्यानेजमेन्ट फ्याकल्टीमा म निःशुल्क पढाइरहेको छु, तर मैले पढाएको निःशुल्कले सबै विद्यार्थीलाई पुग्दैन। सपोज एउटा व्यक्ति चाहिँ, एउटा विद्यार्थी चाहिँ एक बिरामी भएर एक महिना कलेज जान पाएन भने अब उसले मेटेरियल कहाँबाट पाउने भन्नु त, त्यो मेटेरियल नेपालमा काहीँ पनि छैन। त्यही भएर हामीले के एजेन्डा अगाडि सारेको छौँ भने लर्निङ म्यानेजमेन्ट सिस्टम भन्ने हुन्छ। लर्निङ म्यानेजमेन्ट सिस्टमबाट चाहिँ त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूले पढाएको लेक्चर क्लासहरू चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयको वेबसाइटबाट चाहिँ आम विद्यार्थीले निःशुल्क हेर्न मिल्ने गरी त्यो व्यवस्था गराउनेछौँ। यसको लागि हामीले पहल गर्नेछौँ। यो लगायत हामीले त्रिभुवन है ल यो लगायत हाम्रा अन्य धेरै विद्यार्थीको पक्षमा एजेन्डाहरू छन् र त्यो हामी कार्यान्वयन गर्नेछौँ। कार्यान्वयन गर्नका लागि हामीसँग आधार पनि छन्। मैले धेरै एजेन्डा थिएँ, समय 5 मिनट भएको कारणले गर्दाखेरि सबै एजेन्डा राख्न सकिनँ, किनभने एजेन्डा राख्नु मात्रै ठुलो कुरा होइन, हाम्रो एजेन्डा कसरी समाधान गर्छौँ त्यसको सोलुसन पनि दिनुपर्छ अबको विद्यार्थी नेतृत्वले। त्यही भएर म आम त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई भन्न चाहन्छु, काम गर्ने मान्छेलाई रोजौँ। त्रिभुवन विश्वविद्यालयको हरेक पक्षमा काम गरेको नेतृत्व हो म, र हामीले त्रिभुवन विश्वविद्यालयमा यसपालो विजय हासिल गर्नेछौँ भन्ने मलाई विश्वास लागेको छ। र विद्यार्थी साथीहरूलाई म अन्तिममा के अपिल गर्न चाहन्छु भने कसैको भुलभुलावटमा, कसैको लडाइँ फकाइमा, केही अफरमा तपाईँहरू नभुलिनु होला। सेन्टिमेन्टको आधारमा हाम्रो देशमा मत हालिन्छ, सेन्टिमेन्टको आधारमा होइन, एजेन्डा र सक्षम नेतृत्वको आधारमा मत हाल्न तपाईँहरू अग्रसर हुनुहोस्। हामी त्यो सक्षम नेतृत्व बनेर तपाईँहरूको अगाडि आउनेछौँ। आज मत माग्न जसरी आइरहेका छौँ, सोभियु निर्वाचित भइसके पछाडि पनि हरेक महिना तपाईँहरूको डिपार्टमा हामीले गरेका कामहरू कार्यान्वयन भए कि भएनन् हामी हेर्न आउनेछौँ। धन्यवाद।
टिचरहरूको जुन गुन्डागर्दी छ हाम्रो कलेजमा, त्यस कारण त्यो केही गर्छु भनेर केही पनि एक सुको पनि आवाज उठाएका छैनन्। जुन गुन्डागर्दी अहिलेदेखि चलिरहेको छ टिचरहरूको, क्लासमा कहिल्यै नआइदिने, क्लासमा आउने नपढाउने, क्लासमा आएर नपढाउने, स्टुडेन्टलाई प्रेजेन्टेसन बनाउन लाउने, त्यही प्रेजेन्टेसन बोल्न लाउने, आफ्नो तर्फबाट चुप्प लाएर कोठामा गएर बस्ने, त्यही सुन्ने, त्यही हिसाबले मार्क्स दिन्छु भन्ने धम्काउने, क्लासमा नआएर अरू अरू विद्यार्थीहरूलाई म बाहिर छु भन्ने, आउट अफ भ्याली छु भन्ने, क्यान्टिनमा गएर चिया खाने, चिया र समोसा खाने, मजाले बस्ने। ती टिचरहरूलाई क्वेसन गर्ने कोही पनि स्वयं उम्मेदवारले अहिलेसम्म त्यो कुरा निकालेको पनि छैन। प्लस जुन हाम्रो कलेजमा जुन होस्टेलको व्यवस्थापन हुन्छ त्यो निकै कमजोर छ। होस्टेल अर्को बनाउनु पर्ने बेलामा इम्पायर कलेज जस्तो अर्को प्राइभेट इन्स्टिट्युसनलाई त्यही हाम्रो कलेजभित्रको कम्पाउन्डमा जग्गा दिएर त्यहाँ बनाउनु दिएको छ, त्यसको खिलाफ कसैले आवाज उठाएन त्यो कुरा होस्टेल फेरि बनाउनु पर्ने बेलामा। अर्को कुरा जुन अरू कलेजबाट हाम्रो पुल्चोक क्याम्पसमा थापाथली र इआरसी लगायतका अरू कलेजबाट जुन विद्यार्थीहरू आउँछन् राम्रो मार्क्स लिएर आएर, ती विद्यार्थीहरूको नाम जुन खुलाउनु पर्छ त्यो खुलाएकै हुँदैन। जब हामी गइन्छ कसको नाम कसको अब लिस्ट आएछ भनेर यो भित्रभित्र आफू मिलाएर आफूले चिनेका विद्यार्थीहरूलाई पुल्चोकमा भर्ना गरिन्छ। जुन थापाथलीबाट आएका मेधावी विद्यार्थीहरूले पाउनुपर्ने जुन पुल्चोकमा सिट थियो, त्यो सिट आफूले चिनेका निकटका मान्छेहरूलाई लगेर पुर्याइन्छ, कसैलाई पनि खबरदारी गरिन, सोबीले पनि यसको केही खबरदारी गरेको थिएन योभन्दा अगाडिको बेलामा। र त्यसका निम्ति चाहिँ म बोल्छु भन्ने चाहिँ म तपाईँहरूलाई विश्वास दिन चाहन्छु। र के छ हाम्रोमा हाम्रो डिन र अरू टिचरहरू पनि कुनै पार्टीको समाजका हुनुहुन्छ, कुनै पार्टीतर्फ लागेका हुनुहुन्छ, सबै शीर्षकहरू र ती र हाम्रो विद्यार्थी सङ्गठनका नेताहरू मिल्ने, कलेजमा पैसा खाने, बाँडचुट गर्ने, प्राइभेट कलेजकोबाट पैसा लिने, प्राइभेट कलेजतिर स्टुडेन्ट पठाउने, पुल्चोकलाई सबभन्दा नराम्रो बनाउँदै जाने। किनकि प्राइभेट कलेजकै विद्यार्थीहरू, प्राइभेट कलेजकै मालिकहरू, हाम्रै टिचरहरू प्राइभेट कलेजका मालिकहरू छन्। विभिन्न कलेजहरू उनीहरूले आफैले चलाएका छन्, उनीहरूलाई पुल्चोकको भन्दा आफ्नै प्राइभेट कलेजको भलो गर्ने चाहना हुन्छ र पुल्चोकलाई उनीहरूले केही पनि राम्रो प्राथमिकता दिन खोजिरहेका छैनन्। टिचरहरूको त्यो गुन्डागर्दीको विरुद्ध कोही बोलिरहेको छैन, त्यो चाहिँ म पक्कै पनि बोल्नेछु। मेरो एक नम्बरको एजेन्डा त्यो हुनेछ। र दोस्रो नम्बरको एजेन्डा के हुन्छ भन्दा अहिले सोभियो निर्वाचनमा उठेका अरू उम्मेदवारहरूको कुरा सुन्दाखेरि के लाग्छ, हामीले टोयलेट बनाउँछौँ, हामीले एउटा पोएम कम्पिटिसन गराउँछौँ, हेल्थ क्याम्प गराउँछौँ, I camp गराउँछौँ। ती सोभियोले होइन, सोभियो सदस्यले भन्ने कुराहरू हुन्, तिनीहरू सोभियो सभापतिले अलिक ठुलो भिजन राख्नुपर्छ, त्यो भिजनको कमी मैले देखिरहेको छु। हाम्रो भिजन के हुनुपर्छ भन्दाखेरि हामीले जुन कलेजमा आइरहेका विद्यार्थी हुन्छन् उनीहरू किन आउँछन्, आफ्नो आर्थिक स्थिति सुधार गर्नका निम्ति आइरहेका हुन्छन् म्याक्सिमम् स्टुडेन्टहरू। त्यसप्रति कसैको ध्यान आकर्षण छैन। सबै के भन्छन्, विद्यार्थीमा म यो गर्छु ऊ गर्छु, उनीहरूको लङ टर्म बेनिफिटको कुरा कसैले गरेको मैले सुनिरहेको छैन। लङ टर्म बेनिफिट कसरी हुनसक्छ, उनीहरूको आर्थिक विकास कसरी हुनसक्छ? कलेज आउनु भनेको मेन उद्देश्य भनेको आफ्नो आर्थिक उन्नति गर्नु भन्ने नै हो, आफ्नो आर्थिक जुन अवस्था छ त्यसलाई सुधार गर्नु भन्ने नै हो। त्यसप्रति कसैको पनि केही चासो रहेको छैन। सबैले के भन्छन्, रिसर्च रिसर्च भन्छन्। हाम्रो कलेजमा पुल्चोकमा स्पेसली सबैको मेन भनेको रिसर्च गर्नुपर्छ, रिसर्च गर्नुपर्छ भन्ने हुन्छ। रिसर्च पैसा खाने भाँडो बनेको छ टिचरहरूको। टिचरहरूले माथिबाट फन्ड ल्याउने, फन्ड बचाउने, स्टुडेन्ट तललाई केही पनि नदिने, त्यो दिहाडी मजदुर जस्तो मजदुरी गराउने, एक सुक्का नदिने पैसा, नाम राख्ने आफूले चिनेका विद्यार्थीहरूको आफ्नो नाम पनि राख्ने, अनि म ठुलो रिसर्चर हुँदै, खुब म ठुलो रिसर्चर हुँदै हावा फैलाएर हिँड्ने, स्टुडेन्टलाई एक रुपियाँ पनि नदिने, जुन ग्रान्ट आउँछ उनीहरूलाई एक रुपियाँ पनि नदिने, सहयोग पनि नगर्ने, त्यस्तो छ रिसर्चको अहिलेको अवस्था। रिसर्च गर्नुभन्दा पनि अझै इम्पोर्टेन्ट म भन्छु, हाम्रो कलेजबाट कुनै खतरा खतरा रिसर्चर आएको भन्दा पनि खतरा खतरा अन्टरप्रेनरहरू आएको, नयाँ नयाँ स्टार्टअप आएको भए म अझै खुसीहरू हुन्थे, अझै धेरै खुसी हुन्थे। एमआइटी हार्वर्डका कुरा गर्छन् सबैले, राम्रो युनिभर्सिटी भन्दाखेरि एमआइटी हार्वर्डको कुन चाहिँ मान्छेहरूले एलुमनाई भन्नु भन्दाखेरि कसले कुन चाहिँ रिसर्चरको नाम लिनुहुन्छ तपाईँ आफै भन्नु भन्छन्, बिल गेट्स भन्छन्, मार्क जुकरबर्ग भन्छन्, हुन त ड्रप आउट हुन्, इलन मस्क भन्छन्, सबै अन्टरप्रेनरहरू हुन्। कसैले अन्टरप्रेनरसिपप्रति एक सुको पनि केही इन्ट्रेस्ट देखाइरहेको छैन। हाम्रो जुन कलेजमा हुनुपर्ने स्टार्टअप कल्चर थियो, जुन आइआइटी, एमआइटी, स्ट्यानफोर्ड जस्ता कलेजहरूमा जुन स्टार्टअप कल्चर हुन्छ, पुल्चोक जस्तो ठाउँमा पनि त्यो स्टार्टअप कल्चर हुनुपर्ने हो, जुन अहिले रहेको छैन। त्यसप्रति मैले आफ्नो फुल एफर्ट दिनेछु, किनभने खासमा भन्नुपर्दा म पनि इन्जिनियरिङ पढ्न मन भएको विद्यार्थी चाहिँ थिएन, सिए पढ्छु भन्ने थियो, तर बाध्यता कारणले म पढ्नु पऱ्यो। त्यो सिएको इन्ट्रेस्ट मैले पछि पनि छोडेको थिएन। हरेक इभेन्टहरूमा जाँदै कम्पनीहरू खोल्नु कसरी पर्छ त्यसमा मेरो एक एक ज्ञान छ, त्यो ज्ञान चाहिँ म अरू विद्यार्थी माझ पनि बाँड्न चाहन्छु, फाइनेन्सियल लिट्रेसीको विकास गर्न चाहन्छु र अन्टरप्रेनरसिपको जुन एउटा कल्चर छ, स्टार्टअपहरूलाई, राम्रो स्टार्टअपहरूलाई फन्ड गर्ने सोभिको पैसाबाट, रिसर्चहरूलाई मात्र किन, जहिले रिसर्च रिसर्च किन, स्टार्टअपहरूलाई किन फन्ड गर्नु भएन, स्टार्टअपहरूलाई फन्डिङ गर्ने मेरो दोस्रो मेरो मेन एजेन्डा त्यो हुनेछ। र थर्ड मेरो एजेन्डा के हुन्छ भन्दाखेरि पुल्चोक क्याम्पसमा अलिक पढ्ने खालका विद्यार्थीहरू बढी आइरहेका हुन्छन्। अहिले के हुन्छ, पढ्ने मात्रै, अरू बाहिरी दुनियाँसँग उनीहरूको त्यति घुलमिल भएको हुँदैन, पढ्ने मात्रै हुन्छन्, अलि नट किसिमका हुन्छन् भनौँ न। र तिनीहरूको कम्युनिकेसन स्किल र अलि एउटा एटिट्युड डेभलपमेन्ट गर्नलाई पनि मेरो मेन फोकस त्यो हुने पनि छ। र मेरो अहिले समय सकेको भन्नु छ, मेरो तिनवटा प्रमुख एजेन्डा म फेरि दोहोऱ्याउन चाहेँ। पहिलो एजेन्डा मेरो अहिले भएको टिचरहरूको गुन्डागर्दी जुन मैले हजुरहरूलाई भने त्यसको अन्त्य गर्ने। दोस्रो, कलेजमा स्टार्टअप कल्चरको विकास गर्ने जुन अहिले आइरहेको छैन। र तेस्रो, जुन स्टुडेन्टहरूको जुन एउटा नटी किसिमको स्टुडेन्टहरू आइरहेका हुन्छन् उनीहरूको पर्सनालिटी डेभलपमेन्टमा मेरो ठुलो हात हुनेछ भन्दै यी मेन तिन एजेन्डा साथ म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
अब यसपछि हर्कबहादुर तामाङ, सरस्वती बहुमुखी क्याम्पस अनेरा सोभियुबाट।
नमस्कार, मेरो नाम हर्कबहादुर तामाङ। म सरस्वती बहुमुखी क्याम्पसको सोभियु बालवालाको सदस्य र प्रत्याशित सोभियु सभापतिको उम्मेदवार। सरस्वती बहुमुखी क्याम्पसमा अहिले विभिन्न केही साथीहरू र अमुक विद्या सङ्गठन एक दुईजनाको कारणले सयौँ साथीहरूको भविष्यमाथि खेलवाड भइरहेको छ र केही साथीहरू चुनावको प्रक्रियाबाट भागिरहेछन् र क्याम्पस प्रशासन र निर्वाचन समिति केही विद्यार्थी सङ्गठन साथीहरूसँग नजिक भएर उहाँहरू निर्वाचनबाट भागिरहनु भएको छ। यो सोभियु एउटा विद्यार्थीहरूको सोबियु एउटा विद्यार्थीहरू नेता उत्पादन गर्ने नर्सरी हो र यो नियमित रूपमा 2-2 वर्षमा हुनुपर्छ। र मेरो उम्मेदवारी किन भन्दै गर्दा हिजो 79 सालको सोबियु निर्वाचनमा म सबैभन्दा बढी पदाधिकारीमा सबैभन्दा बढी मत ल्याएर विजयी भएको उम्मेदवार सोबियु कोषाध्यक्ष हो र अबको उम्मेदवार मेरो सोबियु सभापतिमा रहनेछ। र मेरो उम्मेदवारी किन र के को लागि भन्दै गर्दा जुन अहिले सरस्वती भूमि क्याम्पसमा 7-8 हजार स्टुडेन्ट विद्यार्थीहरू पढ्दैछन् र त्यहाँ एउटा 2072 सालको महामारी भूकम्पको कारण हाम्रो सरस्वती भूमि क्याम्पसमा बिल्डिङसम्म रातो स्टिकर टाँसेको बिल्डिङमा हामी पढ्नु पर्ने बाध्यता छ र त्यो विद्यार्थीको जिम्मा कसले लिन्छ? त्यस विषयमा मैले यदि र मेरो टिमले, मेरो सङ्गठनले त्यो सोबी जित्यो भने र हामीले विजय गऱ्यौँ भने त्यसको लागि हामी पहल गर्नेछौँ। र सरस्वती भूमि क्याम्पसमा मर्निङ, डे र इभिनिङ तिनटै सिफ्टमा पढाइ हुन्छ र इभिनिङ सिफ्टमा बत्तीहरू जाने यताउति भइरहन्छ र त्यसको लागि हामी सोलर प्यानलहरू प्लानको लागि हामीले यो योजना बनाएका छौँ। र सरस्वती भूमि क्याम्पसको सम्पूर्ण लाइब्रेरीमा पर्याप्त बुक र ई लाइब्रेरी र प्रयोगशाला ल्याबहरूको एकदम व्यवस्थित तरिकाले हामी अगाडि बढाउँदैछौँ। र सरस्वती भूमि क्याम्पसमा आज विज्ञानको युग, आज एआईको युग हुँदै गर्दा त्यहाँ नर्मल तपाईँको ब्याक पेपरको फर्म भर्दै गर्दा अथवा स्टुडेन्टले भर्नाको पैसाहरू तिर्दै गर्दा लाइन बसेर ब्याङ्कमा पैसा बुझाउनु पर्ने अवस्था छ र त्यसको लागि हामी डिजिटल उसको व्यवस्था गर्नेछौँ र अनलाइन सिस्टमको अनलाइन प्रणालीको व्यवस्था गर्नेछौँ भन्ने कुरा राख्दै हामी धेरै कुरा गर्दैनौँ। हामी क्वालिटीमा भन्दा नि क्वान्टिटीमा विश्वास गर्छौँ। आजको हामी के गर्न चाहन्छौँ भने जसमा हामी धेरै नराम्रो कामहरू गर्दैनौँ र थोरै भए नि राम्रा केही दिन्छौँ र हामी नराम्रो गर्दैनौँ भन्दै हस्त धन्यवाद।
काठमाडौँको मुटुमा अवस्थित महिला क्याम्पस पद्मकन्या बहुमुखी क्याम्पसको एउटा अद्भुत अपूर्व इतिहास बोकेको क्याम्पस हो, जहाँ मैले पढ्न पाउँदा मैले शैक्षिक र मेरो राजनीतिक भविष्यको लागि मैले गौरवान्वित महसुस गरेकी छु। नेपाली राजनीति र लोकतान्त्रिक आन्दोलनमा विद्यार्थीका हक, हित र नागरिक अधिकारका लागि विद्यार्थी आन्दोलनको गौरवान्वित इतिहास छ, जगजाहेर नै छ र यही इतिहासलाई बुलन्द आवाज दिन मैले गत साल सोभियो निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट सोभियो सचिव पदको उम्मेदवारी दिएकी थिएँ, जुन पदमा विद्यार्थी साथीहरूको माया र भरोसाले मैले सोभियो सचिव पदमा निर्वाचित भएकी थिएँ र विद्यार्थीहरूको हक अधिकार र उहाँका समस्याहरूसँग सङ्घर्ष गर्दै काम गरिरहे। पद्मकन्या क्याम्पसलाई शैक्षिक र भौतिक सुविधाको हिसाबले अझ स्तरीय र आधुनिक विद्यार्थी मैत्री बनाउन केही दूरगामी योजनाहरू रहेका छन्। मेरा योजनाहरू क्याम्पस र क्याम्पसमा पढिरहेका विद्यार्थीहरू र क्याम्पस हाम्रो पद्मकन्या क्याम्पस भनेर आउने विद्यार्थी साथीहरूको लागि निकै महत्त्वपूर्ण रहेका छन्। म आजको दिनसम्म पनि स्वतन्त्र विद्यार्थी युनियनको सचिव हुँ र सचिवको रूपमा काम गर्दै गर्दाखेरि मैले विद्यार्थी हाम्रो पद्मकन्या क्याम्पसमा अनेक गिन्ती समस्याहरू देखेकी छु र ती समस्याहरू पहिचान गरेकी छु र क्याम्पस प्रशासनसँग काम गरेको अनुभव पनि छ मसँग। र यो हुँदै गर्दाखेरि सचिव हुँदै गर्दाखेरि मेरा केही सीमितताहरू थिए, मैले केही कामहरू चाहेर पनि गर्न सकिनँ र गर्न दिएन। अब यी मेरा अधुरा योजनाहरू मैले साकार पार्ने तयारीमा रहेकी छु। पद्मकन्या क्याम्पसलाई महत्त्वपूर्ण र विद्यार्थी साथीहरूलाई आधुनिक, सुव्यवस्थित र गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि हामीले बनाएको योजना नै महत्त्वपूर्ण योजना हो। र जस्तै मैले मेरो पहिलो एजेन्डा रहेको छ, हाम्रो पद्मकन्या कलेज अरू कलेजभन्दा बिल्कुल फरक कलेज छ। झन् महिला कलेज भयो, महिला कलेजमै त्यसमा पनि कस्तो भन्दाखेरि हाम्रो कलेज अलरेडी व्यवस्थित कलेज छ र त्यो व्यवस्थित कलेजलाई नेतृत्व गर्ने नेतृत्वको कमी छ, त्यसलाई व्यवस्थित रूपमा नेतृत्व गर्नेको कमी छ। र त्यसमा चाहिँ मैले नदेखेको र केही समस्याहरू देखेको मध्ये भनेको कम्युनिकेसन सेन्टर। हाम्रो पद्मकन्या कलेजमा मास कम्युनिकेसन पढाइ हुन्छ तर हामीसँग कम्युनिकेसन सेन्टर छैन, त्यसको लागि हामीले पहल गर्नेछौँ र त्यसै गरी कन्फरेन्स हलका लागि दबाब दिनेछौँ, जसमा हामीले सेमिनार, गोष्ठी र शैक्षिक गतिविधिहरू गर्नेछौँ। र त्यसै गरी हाम्रो अर्को एजेन्डा रहेको छ स्किल डेभलपमेन्ट, जसको लागि हामीले सम्बन्धित निकायसम्म सिटिभिटीमा समन्वय गर्नेछौँ। र त्यसै गरी हाम्रो चौथो एजेन्डा रहेको छ शिक्षा, स्वास्थ्य, होस्टेल, सरसफाइ र क्यान्टिनलाई सर्वसुलभ र गुणस्तरीय बनाउनेछौँ र विद्यार्थीहरूलाई व्यवहारिक अनुभव दिलाउनका लागि इन्टर्नसिपको व्यवस्था गर्नेछौँ, जसको लागि हामीले काठमाडौँ महानगर लगायत ब्याङ्कहरूसँग समन्वय गरेर गर्नेछौँ। र त्यसै गरी हाम्रो छैटौँ एजेन्डा रहेको छ फ्री वाइफाई जोन बनाउने कोसिस गर्नेछौँ, जसले डिजिटल शिक्षालाई अझै महत्त्वपूर्ण भूमिका दिनेछ। र त्यसै गरी हाम्रो सातौँ एजेन्डा रहेको छ कलेजको इन्ट्री गेटमा मैले हेल्प डेस्कको कमी महसुस गरेकी छु र तपाईँहरू पनि हाम्रो पद्मकन्या कलेजमा जानुभएको छ भने तपाईँहरू पनि यो कुराको महसुस गर्नुभएको होला। त्यसको लागि हामीले स्थापित र नयाँ नवआगन्तुक विद्यार्थीहरूदेखि लिएर व्यक्तिहरूलाई स्वागत गर्नुको लागि र सहजताको लागि हामीले हेल्प डेस्कको व्यवस्था गर्नेछौँ भन्ने हामीसँग थुप्रो एजेन्डाहरू छन्। मैले त्यो एजेन्डाहरूलाई छोडेर यी एजेन्डाहरू र योजनाहरूलाई साकार पार्नुको लागि मैले योभन्दा अगाडिको जितेको म योभन्दा अगाडि सोभियत सचिवको उम्मेदवारी दिँदै गर्दाखेरि मलाई म्यान अफ the election बनाएर पद्मकन्या बहुमुखी क्याम्पसका विद्यार्थी साथीहरूलाई मलाई विजयी गराउनु भएको थियो। त्यही भरोसा विश्वासको आँटमा मैले अहिले पनि पद्मकन्या बहुमुखी क्याम्पसमा सोभियत सभापतिको उम्मेदवारी दर्ज गरेकी छु। म विद्यार्थीहरूको उम्मेदवार हो, थिएँ र म सधैँ रहनेछु। को कहाँबाट कसरी कसरी उठ्छन् र कहाँबाट उम्मेदवार बन्छन् मलाई त्यसको मतलब छैन। मलाई नेपाल विद्यार्थी सङ्घले उम्मेदवार बनाएर आफ्नो विगत र भविष्यलाई पद्मकन्या कलेजमा सुरक्षित गर्नेछ भन्ने पूर्ण विश्वासका साथै विद्यार्थीहरूमा उम्मेदवारी साझा उम्मेदवार रहने र सधैँ मैदानमै रहेको पनि यहाँबाट अवगत गराउन चाहन्छु। हिजो नेविसङ्घले गरेको आशालाई मैले विगत 2 वर्षमा भरोसामा परिणत गरेकी थिएँ। अब गर्ने विश्वासले र भरोसाले मलाई थप जिम्मेवार बन्न र दीर्घकालीन सोच सहित विद्यार्थीहरूका लागि समर्पित हुन अझै थप हिम्मत र साहस प्रदान गर्नेछ भन्ने विश्वास पनि राखेकी छु। तर पनि अहिलेको अवस्थाको स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई हेर्दाखेरि डराउने, धम्काउने, गुन्डागर्दी गर्ने, अराजक प्रवृत्ति देखाउन सक्ने बलियो, हट्टाकट्ठा, ज्याङ्गो ज्यान भएको व्यक्तिले मात्र सबै सभापतिको टिकट पाउने देखिएको छ। स्पेसली हाम्रो पद्मकन्या बहुमुखी क्याम्पसमा यदि बल पाखुरा र बलियाका आधारमा मात्रै टिकट वितरण हुने हो भने त्यसलाई बल पाखुरा बलिया भएका स्वतन्त्र विद्यार्थी युनियनको नाम नदिई बल पाखुरा बलिया भएका विद्यार्थी युनियनको नाम दिनुहोस्, जुनभित्र हामी पर्दैनौँ, किनकि हामी क्षमता र विश्वास, क्षमता र नेतृत्वमा विश्वास गर्छौँ।
समय सक्यो है हजुर।
त्यसकारण म एउटा पद्मकन्या बहुमुखी क्याम्पसको सोभियत सचिवको हैसियतले सम्पूर्ण देशभरिकै क्याम्पस प्रशासन, निर्वाचन समितिलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू आफ्नो खुट्टा टेकाएर नहडबडाइकन तपाईँहरूले निर्वाचन प्रणालीलाई अगाडि बढाउनुहोस्, जसको पछाडि हामी जस्तो विद्यार्थीहरू छौँ, जसले दीर्घकालीन रूपमा विद्यार्थीहरूको लागि भूत भविष्य र वर्तमान सबै सोचेर हिँडिरहेका छौँ।
समय
झिना मसिना अराजक, म एउटा कुरा भन्छु, झिना मसिना अराजक र हार्ने मनस्थिति भएका साना बाधकहरूले गर्दाखेरि चाहिँ हामी विद्यार्थीहरूले आफ्नो मताधिकार गुमाइरहेका छौँ र हामीहरूले आफ्नो मताधिकारको प्रयोग गर्न पाउनुपर्छ, सही नेतृत्व छान्नुपर्छ। यसको लागि निर्वाचन कमिटीलाई म यही मञ्चबाट अनुरोध गर्न चाहन्छु कि तपाईँहरू आफ्नो ठाउँमा उभिएर बलियो बनेर आफ्नो मताधिकार भित्र रहेको अधिकारको प्रयोग गरेर निर्वाचन गराउनुहोस्। हामीले नयाँ नेतृत्व चाहेका छौँ। र म अन्तमा सधैँको तपाईँहरूको दिदी, बहिनी, अभिभावक, साथी जे भन्नुहोस्, म भूपी तपाईँहरू माझ फेरि तपाईँहरूको माया र भरोसाको आडमै सोभियो सभापतिको उम्मेदवारी घोषणासँगै मसँगै रहेको मेरो एउटा भव्य र साहसिक कमिटीसँगै हामी पद्मकन्या बहुमुखी क्याम्पसबाट पद्मको भूपी एलको प्यानलबाट सबैजना हामीहरू 21 जनाको टिम सोभियो निर्वाचनको मैदानमा उभिएका छौँ। यसको लागि तपाईँहरूको साथ, सहयोग, समर्थनको लागि पनि अपिल गर्दछु र पद्मकन्या बहुमुखी क्याम्पसका विद्यार्थी साथीहरूलाई यही मञ्चबाट तपाईँहरूले सही नेतृत्व छान्नुहोस्, सही मान्छेलाई छान्नुहोस् र सही अराजकता गुन्डागर्दीभन्दा माथि उठेर, कुनै सङ्गठनभन्दा माथि उठेर यस्तो व्यक्तिलाई छान्नुहोस्। म सङ्गठनलाई छान्नुहोस् भन्दिनँ, म नेपाल ब्याकग्राउन्ड भएको मान्छे हो, तर पनि म सङ्गठनलाई छान्नु भने व्यक्तिलाई छान्नुहोस् भन्दै यहाँ उपस्थित सम्पूर्णमा धन्यवाद।
हाम्रो जनप्रशासन क्याम्पसको विषयमा गफ गर्ने हो भने जनप्रशासन क्याम्पस अरू क्याम्पसभन्दा फरक क्याम्पस रहेको छ। त्यो क्याम्पसमा अहिले हालै प्रकाशित मतदाता नामावलीमा 3377 मतदाताको नाम रहेको छ, जुनमध्ये तपाईँको कमसे कम 2900 नेपाल सरकारको विभिन्न सेवामा आबद्ध कर्मचारी हुनुहुन्छ। हाम्रो क्याम्पस तपाईँको अरू क्याम्पस जस्तो तपाईँको खुखडी नचाएर, अरू क्याम्पस जस्तो झगडा गरेर, अरू क्याम्पस जस्तो अराजकता मचाएर त्यहाँ चुनाव जित्न सकिन्न। त्यहाँको क्याम्पस भनेको विचारले जित्न सकिन्छ, नीतिले जित्न सकिन्छ। जनप्रशासन क्याम्पसमा हामी दुईटा कार्यक्रम चलाइरहेका छौँ। एउटा कार्यक्रम बिपिए हो, त्यो बिपिए भनेको ब्याचलर इन पब्लिक एडमिनिस्ट्रेसन र अर्को रहेको छ MPA, masters in public administration. र मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसन हामी चाहिँ अनलाइन माध्यमबाट र भौतिक दुवै माध्यमबाट चलाइरहेका छौँ। तर त्यो अनलाइन माध्यमबाट हामीले चाहिँ कोरोना पछाडि चाहिँ सुरु गरेका छौँ, त्यो पेन्डेमिक पछाडि। त्यो अनलाइनको अब मुख्य समस्या चाहिँ के रहेको छ, म एजेन्डामा केन्द्रित नभइकन यही आफ्नो गफसँगै आफ्नो एजेन्डा राख्न चाहन्छु, त्यो एजेन्डाको पहिचान गर्नुहोला। त्यो फोर्थ सेमेस्टरमा अहिले हुनुहुन्छ एमपिएका विद्यार्थीहरू, ती अनलाइनमा पढ्ने साथीहरू, ती साथीहरू कोही हुम्लामा छन्, कोही जुम्लामा, कोही सुर्खेत कहाँ छन्, तर उहाँहरूको पढाइ लेखाइ चाहिँ जनप्रशासनबाट हुँदैछ। तर उहाँहरू थेसिस गर्ने बेलामा चाहिँ एकदम समस्या भोग्नु पर्दछ। थेसिसको बेला तपाईँको उहाँहरूले 10औंदेखि 20 पटक चाहिँ जनप्रशासनमा धाउन पर्छ। त्यो थेसिसले गर्दा धेरै विद्यार्थीले बिचमै आफ्नो पढाइ छोड्नु परेको अवस्था रहेको छ। म त्यो सम्बन्धमा सोबीमा निर्वाचित भए पछाडि एउटा नीतिगत निर्णय गरेर त्यसलाई चाहिँ न्यूनीकरण गर्ने प्रयास गर्नेछु। त्यसै गरी हाम्रो क्याम्पसमा विद्यार्थीहरू दुईटा कुराका लागि आउँछन्। एउटा चाहिँ लोकसेवामा सहजै नाम निकाल्नको लागि र अर्को नाम निकालेका साथीहरू भोलिको दिनमा प्रमोसनमा सहज हुन्छ भन्नको लागि आउँछन्। बिपिएका विद्यार्थी प्रायःजसो लोकसेवाका तयारी गरिरहेका हुन्छन्। ती विद्यार्थीहरूले जनप्रशासनमा पढिरहेछन्, तैपनि उहाँहरूले चाहिँ के गर्न परेको छ भन्दाखेरि इन्स्टिट्युट नेम जस्तो, तपाईँको एडुसर्भ जस्तो इन्स्टिट्युटमा जोइन हुन परिरहेको छ। जब जनप्रशासनमा पैसा तिरिसक्यो भने त्यही लोकसेवाका लागि यदि इन्स्टिट्युट धाउन पर्छ भने चाहिँ उहाँहरू जनप्रशासनमा लोकसेवामा सहज हुन्छ भनेर किन आउनु पर्यो? म चाहिँ लोकसेवाको चारवटै पत्रको कक्षा जनप्रशासनमा सञ्चालन गर्नेछु। त्यो मेरो दोस्रो एजेन्डा रहेको छ। तेस्रो विषय चाहिँ के रहेको छ भन्दाखेरि हामी जनप्रशासन भोलिका दिनमा नीति निर्माणमा बहस गर्ने व्यक्ति छौँ। नीति निर्माणका लागि हामीले म चाहिँ अहिले हालको सोबी उपाध्यक्ष पनि हुँ 2079 को निर्वाचनबाट र अहिले अध्यक्ष पदको उम्मेदवार। योभन्दा पछिल्लोचोटि निर्वाचनमा होमिँदै गर्दा हामीले पोलिसी एन्ड गभर्नेन्स ल्याबको विषय एजेन्डा राखेका थियौँ, तर विभिन्न कारणवश ती हामीलाई एजेन्डा भएको हुनाले र म प्रथम व्यक्ति नभएको हुनाले चाहिँ म त्यो एजेन्डालाई सम्बोधन गर्न सकेका छैन। तर समस्या के छ भन्दाखेरि हामी कुसुम पोलिसी ल्याबले केयुले त्यो कार्यक्रम चलाउन सकिरहेका छन्, हाम्रो टियुले चलाउन सकिरहेको छैन। भोलिको दिनमा हामी नीति निर्माणमा बहस गर्दै गर्दा देशमा भएको तपाईँको नीति, एक्जिस्टिङ नीति र देशको पाइपलाइनमा भएको नीति, त्यसले देशमा चाहिँ कस्तो प्रभाव पार्दैछ त, त्यो देशमा चाहिँ कस्तो नीतिले कस्तो इम्प्याक्ट लिएर आउँछ, त्यसको सिग्निफिकेन्ट के हो, त्यसको डिमेरिट के हो, त्यो विषयमा म जनप्रशासन क्याम्पसमा एउटा अनुसन्धान गर्न चाहन्छु, एउटा पोलिसी ल्याब बनाउन चाहन्छु। त्यो पोलिसी ल्याबले एउटा आफ्नो प्रतिवेदन सरकारलाई पनि बुझाउला, यो नीति देशमा यसले के सिग्निफिकेन्ट हो, यसको के लिमिटेसन हो, त्यो विषयमा हामी प्रतिवेदन सरकारलाई बुझाउन चाहन्छु। तेस्रो विषय मेरो जनप्रशासनको हकमा के रहेको छ भन्दाखेरि हाम्रो जनप्रशासन तपाईँको कर्मचारी विद्यार्थी सङ्ख्यामा चाहिँ 3000 नागेको, तर कक्षामा भौतिक रूपमा उपस्थित भएका चाहिँ हाम्रोमा 10 देखि 20 जना विद्यार्थी हुन्छन् हाम्रो भौतिक कक्षामा। त्यसलाई चाहिँ हामी क्याम्पसमा किन विद्यार्थी आइरहेका छैनन् त, किन जनप्रशासनमा विद्यार्थीको भर्ना सङ्ख्या चाहिँ बढी हुने तर क्याम्पसमा उपस्थिति चाहिँ कम हुने, त्यसलाई चाहिँ न्यूनीकरण गर्ने प्रयास गर्नेछु। त्यसै गरी जनप्रशासनको संस्थागत हितको विषयमा मैले विगतमा जनप्रशासनमा सबभन्दा ठुलो समस्या भएको क्याम्पस प्रमुखको विवाद, त्यो विवादलाई अस्ति गाँठो फुकाएर त्यसलाई टुङ्ग्याएर एउटा नयाँ सर्च कमिटी बनाएर क्याम्पस प्रमुखको विवाद मैले तपाईँको जनप्रशासन क्याम्पसको क्याम्पस प्रमुखको विभाग टुङ्ग्याएको छु। त्यही भएर मेरो नेतृत्व जनप्रशासन क्याम्पसमा संस्थागत सुधार र संस्थाको उचाइमा थप एक इँटा थप्ने काम गर्नेछ भन्ने आशासहित म आफ्नो कुरा यही टुङ्ग्याउँदछु। धन्यवाद।
क्रान्ति गर्नेहरू विद्यार्थी होइनन्, विद्यार्थीबाट सुरु हुने क्रान्ति हो। नमस्कार, म काशीराम जैसी नेपाल कमर्स क्याम्पसबाट अखिल क्रान्तिकारीबाट प्रतिनिधित्व गर्दै वास्तविक विद्यार्थीहरूको साझा प्यानलको सोबियु अध्यक्ष पदको उम्मेद्वार। मलाई सोबियु अध्यक्ष पदमा उम्मेदवारी मैले दिँदै गर्दा मैले नेपाल कमर्स क्याम्पस जब प्रवेश गरेँ, नेपाल कमर्स क्याम्पसमा के देखिरहेको छु भने जीर्ण बनेको भौतिक संरचना, अपर्याप्त लाइब्रेरी रहेर पुस्तकहरूले रिक्त रहेका लाइब्रेरीका र्याक, पानी बिनाको शौचालय, राजनीतिकरण गरिरहेका शिक्षक प्राध्यापक र उजाड वातावरण देखिरहेको छु। मैले यो जुन वातावरण देखिरहेको छु नेपाल कमर्स क्याम्पसको, नेपाल कमर्स क्याम्पसलाई उत्कृष्ट बनाउनका निमित्त पनि म खडा भएको छु। मलाई आशा छ जब विद्यार्थीहरूमाझ म पुग्छु, विद्यार्थीहरूले ल है काशीराम दाई, तपाईँ यो पटक हामी तपाईँलाई जिताएर पठाउँछौँ। जब यति भन्छन् विद्यार्थीहरू, म खुसी हुन्छु, किनभने यो उजाड क्याम्पस, अपर्याप्त सुविधा भएको त्यो क्याम्पसलाई एकदमै देशकै उत्कृष्ट बनाउन छ, त्यो जिम्मा मेरो काँधमा छ र म निरन्तर लागिरहेको छु। मैले यति भन्दै गर्दा मैले छोटोमा सकाउँछु। मेरा प्रतिबद्धताहरू के छन् भने मैले धेरै ठुला कुरा गर्दैन, साना कामबाट सुरुवात गर्नेछु नेपाल कमर्स क्याम्पसमा। अहिले हामी डिजिटल युगमा छौँ। 21औं शताब्दीको यो डिजिटल युगमा नेपाल कमर्स क्याम्पसमा जानुहुन्छ भने त्यहाँ तपाईँले बैङ्कमा लाइन लागिरहेको देख्नुहुन्छ। एउटा क्युआर राखे समाधान हुने त्यो समस्या लाइन लागेर विद्यार्थीले क्यास भाउचर बुझाइराखेको देखिराख्नु भएको होला, जानुभएको छ भने त्यो समस्यालाई क्युआर राखेर समाधान गर्न सकिन्छ। त्यसै गरी पुस्तकालय छिर्छु, अपर्याप्त पुस्तकहरू 2012 साल अगाडिका पुस्तकहरू छन्, ती पुस्तकहरूलाई नयाँ संस्करण र पर्याप्त पुस्तकको रूपमा कुनै पनि विद्यार्थी लाइब्रेरीमा प्रवेश गर्दै गर्दा आनन्दले मजाले हामीले बुक पाउँछौँ भनेर प्रवेश गर्न पाओस्। त्यसै गरी अर्को हामी क्याम्पसतिर विद्यार्थीहरूलाई अहिले हामी इन्टरनेटको पहुँचमा हुनुपर्ने हो। 2010 सालतिरको इन्टरनेट छ, विद्यार्थीहरूले सहज रूपमा केही सर्च गर्न पर्दा पनि छैन। त्यसै गरी मैले यसको लागि के बनाएको छु भने 21औं शताब्दीमा चल्ने 5G इन्टरनेटको व्यवस्था गर्न मैले पहल गर्छु। त्यसै गरी त्यो गर्न सकिन्छ। मैले नगर्ने कामहरू, गर्न नसक्ने कामहरू यहाँ बताइरहेको छैन। मैले जे गर्न सक्छु कुरा होइन, सानोबाट ठुलो काम गर्न सक्छु। धेरै ठुला एजेन्डा राख्नेहरू पनि छन्, तर म वाइ भाडादेखि रुम भाडा तिरिदिन्छु भनेर भन्दिनँ। विद्यार्थीहरूलाई आवश्यकता के हो त्यो परिपूर्ति गर्न लाग्छु। त्यसै गरी मैले नेपाल कमर्स क्याम्पसमा देखिरहेका विविध समस्यालाई, ती समस्यालाई निर्मूल पार्नका निमित्त काम गरिरहेको छु। निरन्तर विद्यार्थीको माझमा छु। मैले गर्नुपर्ने कामहरू विद्यार्थीहरूले दिइरहनु भएको छ। मैले 200 पेजको घोषणापत्र आफ्नो हातमा लिएको थिएँ, 200 पेजको, जसमा 179 पेज खाली राखेको थिएँ भने एक पेज चाहिँ मैले भर्ने भनेर आफैले राखेको थिएँ र 179 पेज विद्यार्थीको माझमा पठाएको छु, जो कि विद्यार्थीहरूका वास्तविक समस्याहरू के हुन् उनीहरूले आफै भरेर दिउन् र एक पेज मैले आफूले भर्ने प्रयास गरेको छु। त्यसै गरी अब भने मैले विद्यार्थीहरूलाई के गर्न पर्छ, पछिल्लो समय विद्यार्थीका आवश्यकता के हुन् भन्ने पनि मैले बुझ्न जरुरी छ भनेर यो काम गरेको हुँ। विद्यार्थीलाई किताब, बगैँचा आवश्यकता छ र मलाई म विजयी भएँ भने नेपाल कमर्स क्याम्पसमा किताब बगैँचा राख्नेछु, जहाँ पुस्तकहरू विद्यार्थीहरूले निशुल्क रूपमा लाइब्रेरीमा नगएर बाहिर खुल्लामा हुन्छ, त्यसरी पढ्न पाउन्। यी मेरा एजेन्डाहरू हुन्। आशा छ आसन्न चैत्र 5 गते हुन गइरहेको सोभियु निर्वाचनमा मलाई अर्थात् वास्तविक विद्यार्थीको प्यानललाई विजय गराउनुहुनेछ र वास्तविक विद्यार्थीको आवाज बोल्ने विद्यार्थी नेता होइन प्रतिनिधिलाई विजय गराइदिनुहुनेछ भन्ने यहाँ जसले कार्यक्रम हेरेर र सुनेर बसिराख्नु भएको छ उहाँहरूलाई यति भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर्वप्रथम रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु, हामीलाई यो अवसर प्रदान गरिदिनु भएकोमा। सम्पूर्णमा नमस्कार। म भुराज अधिकारी, अखिल क्रान्तिकारी बानेश्वर बहुमुखी क्याम्पसको विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै अखिल क्रान्तिकारी बानेश्वर बहुमुखी क्याम्पस समितिको तर्फबाट सोभि अध्यक्ष पदको उम्मेदवार। मैले धेरै विषयवस्तुहरू म यहाँ राख्ने विषयमा छैन। म 2071 सालमा बानेश्वर बहुमुखी क्याम्पसमा प्रवेश गर्दै गर्दाखेरिको अनुभूति छ। मैले भन्नै पर्छ, आज 2065 सालदेखि हाम्रो क्याम्पसमा चुनाव हुन सकेको थिएन। आज 2081 साल चैत्र 5 गते चुनावी प्रक्रियामा चुनावमा हामीले हाम्रो सङ्गठन र हाम्रो क्याम्पसमा क्रियाशील 6वटा सङ्गठन छौँ। हामीले चुनावी प्रक्रियामा हामीले हालेका छौँ। हामी चैत्र 5 गते चुनावमा आफ्ना राजनीतिक विचार एजेन्डा लिएर हामी विद्यार्थीमाझ सोभी चुनावमा सहभागी हुँदैछौँ। मलाई लाग्छ, मलाई 2071 सालदेखि म क्याम्पसमा, उक्त क्याम्पसमा कक्षा 11 मा पढ्दै गर्दाखेरि र ब्याचलर र म अहिले मास्टर एमए फर्स्ट सेमेस्टरमा पढ्दैछु। म त्यहाँको रेगुलर स्टुडेन्ट हो। मलाई थाहा छ त्यो क्याम्पसको समस्या, त्यहाँ पढ्ने विद्यार्थीहरूको समस्या, त्यहाँ प्राध्यापकहरूको मनमानी ढङ्ग, त्यहाँ क्याम्पस प्रशासनले गरेको विद्यार्थीहरू बिचको विभेद र त्यहाँ पढाउने प्राध्यापकहरूले शिक्षक बीच गर्ने विभेद र त्यहाँ पढ्ने सम्पूर्ण विद्यार्थीहरूको समस्या मैले हाम्रो सङ्गठनले बुझेको छ। त्यही बुझेका समस्याहरूलाई हामीले विभिन्न कालखण्डमा हाम्रो सङ्गठनले सदैव विद्यार्थीको समस्याहरूलाई मध्यनजर गर्दै विभिन्न कालखण्डमा अखिल क्रान्तिकारी बानेश्वर बहुमुखी क्याम्पस कमिटीले, समितिले विभिन्न कालखण्डमा विद्यार्थीका हक अधिकारका निमित्त निरन्तर रूपमा क्याम्पस प्रशासनसँग जुझ्दै भिड्दै आएको कुरा म जगजाहेर गर्न चाहन्छु। म 2071 सालदेखिको अहिले 9-10 वर्षको पेरिफेरीको अनुभूति छ ममा। हाम्रो क्याम्पस कमिटी, हाम्रो अखिल क्रान्तिकारीले यो सोभी चुनाव लाग्दा मात्र होइन, सोभी चुनाव नलाग्दा पनि विभिन्न कालखण्डमा अखिल क्रान्तिकारी बानेश्वर बहुमुखी क्याम्पस कमिटी निरन्तर रूपमा विद्यार्थीको हक अधिकारका निमित्त निरन्तर रूपमा प्राङ्गणमा छ, क्याम्पस परिसरमै छ। अन्य सङ्गठनहरू जस्तो चाहिँ सोभी लाग्दा चुनाव आउने र चुनाव नलाग्दाखेरि क्याम्पस नछिर्ने त्यो प्रविधि हाम्रो अखिल क्रान्तिकारी बानेश्वर क्याम्पस कमिटीको होइन, त्यो छैन हाम्रो सङ्गठनको। र म धेरै विषयवस्तु लामो विषयवस्तु चाहन्न हो। आज हामी 2 गतेमा छौँ, हामी 5 गते हाम्रो क्याम्पसमा हामी मतदानमा सहभागी हुँदैछौँ। त्यस कारणले गर्दाखेरि अखिल क्रान्तिकारीलाई नै किन भोट, बानेश्वर बहुमुखी क्याम्पसमा सम्पूर्ण विद्यार्थी साथीहरूले अखिल क्रान्तिकारीलाई किन भोट गर्ने, हाम्रो प्रतिबद्धता के हो त भन्दाखेरि आज डिजिटल जमाना छ। डिजिटल जमाना पनि हाम्रो क्याम्पसले चाहिँ स्टुडेन्ट पत्र, विद्यार्थी परिचय पत्र चाहिँ डिजिटल कार्ड दिन सकेको छैन। सोभी चुनावमा हाम्रो सङ्गठनलाई चाहिँ जिताइसकेपछि हामीले डिजिटल कार्डको व्यवस्था गर्नेछौँ। क्याम्पस प्रशासनबाट हामीले सम्पूर्ण विद्यार्थी साथीहरूलाई हामीले डिजिटल कार्ड प्रदान गर्नेछौँ। हो, आज क्याम्पसमा विभिन्न प्रकारको विकृति छ, त्यो विकृतिको हामी चाहिँ निरन्तर रूपमा विद्यार्थीका माझ लानेछौँ। आज 16 वर्ष भएको छ विद्यार्थी चाहिँ कल्याण कोषमा भएको जे प्रकारको त्यो आर्थिक छ, त्यो आर्थिक हामीले विद्यार्थी सोभिको नाममा जम्मा भएको चाहिँ पैसा हामीले विद्यार्थीकै स्कलरसिप छात्रवृत्तिको व्यवस्था हामीले गर्नेछौँ। विद्यार्थीकै बिच हामीले त्यो पैसालाई हामी विद्यार्थीको बिच खर्च गर्नेछौँ। आज पनि डिजिटलको जमानामा चाहिँ डिजिटल वाइज, मल्टिमिडिया वाइज चाहिँ हामीले क्लास सञ्चालन बानेश्वर बहुमुखी क्याम्पसमा गर्न सकेका छैनौँ। हामीले डिजिटल वाइज डिजिटल वाइज चाहिँ हामीले कक्षाहरू सञ्चालन गर्नेछौँ। त्यहाँ विभिन्न प्रकारका समस्या छन्, म धेरै ठुला कुरा म गर्दिनँ। बानेश्वर बहुमुखी क्याम्पसलाई मध्यनजर गर्दै त्यहाँ विभिन्न खानेपानी, शौचालयदेखि लिएर विभिन्न प्रकारका विद्यार्थीहरूका समस्याहरू छन्। त्यहाँ भएका विभिन्न विद्यार्थीहरूका समस्याहरूलाई हामी समाधान गर्नेछौँ। हामीले विभिन्न प्रतिबद्धताहरू विद्यार्थीमा हामीले प्रस्तुत गरेका छौँ। विद्यार्थीहरूलाई थाहा छ, विद्यार्थीहरूले बुझ्नुहुनेछ। हाम्रो अखिल क्रान्तिकारीलाई चाहिँ सम्पूर्ण विद्यार्थीहरूले मेरो नेतृत्वको टिमलाई विजय गराउनुहुन्छ भन्ने मलाई लाग्छ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई चाहिँ अखिल क्रान्तिकारीको प्यानललाई विजय गराउनुहुन्छ भन्ने विषयवस्तु राख्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।
सम्वत 2004 सालमा जयतु संस्कृतम नामको विद्यार्थी समूहबाट सुरु भएको विद्यार्थी आन्दोलन आज विद्यार्थी राजनीतिमा आइपुगेको छ। आज हामी 2081 सालको सोभियु निर्वाचन लड्दै गर्दा आरआर क्याम्पस र देशको सबैभन्दा ठुलो मानविकी क्याम्पसको समस्याको विषय यहाँ राख्नै पर्छ। आरआर क्याम्पसभित्र विगतदेखि हालसम्म एउटै विद्यार्थी सङ्गठनले, एउटै पार्टीले चाहिँ नि आरआर क्याम्पसलाई एउटा आफ्नो लिगेसी, आफ्नो चाहिँ नि विरासत, आफ्नो लाल किल्ला भनेर व्याख्या गर्दै आएको छ। र हामी भन्न चाहन्छौँ, यसपटक अखिल क्रान्तिकारीको नेतृत्वले तपाईँहरूको यो लाल किल्ला विरासत हामी ढाल्नेछौँ। 16औँ आरआर क्याम्पसमा हुन गइरहेको 16औँ सोभियु निर्वाचनमा हामीले 16वटा प्रतिबद्धता लिएर आएको छौँ, जसअनुसार म तपाईँहरूलाई राख्न चाहन्छु। पहिलो, पहिचान सहितको विश्वविद्यालय। आज देशको सबैभन्दा ठुलो मानविकी क्याम्पस, देशको सबैभन्दा ठुलो मानविकी क्याम्पसलाई हामीले पहिचान सहितको विश्वविद्यालयको रूपमा अगाडि सार्नुपर्छ र यसको बहस हाम्रो नेतृत्वले छेड्नेछ भन्ने कुरा राख्न चाहन्छु। दोस्रो, समावेशिता र समान अवसरको व्यवस्था, इन्टर्नसिप र रोजगारको व्यवस्था, स्नातकोत्तर तहमा रिसर्च ग्रान्टको व्यवस्था, आरआर महोत्सव, मेजर इङ्ग्लिस र म्युजिकको स्टुडेन्टको लागि चाहिँ थिएटर हल हाम्रो आजको आवश्यकता हो। त्यो हुँदाखेरि हामी थिएटर हलको व्यवस्था गर्नेछौँ। आरआर बुलेटिन, अपाङ्ग मैत्री भौतिक संरचना, वित्तीय पारदर्शिता, पर्यावरण सचेतना र हरित क्याम्पस, मानसिक स्वास्थ्य परामर्श र आन्तरिक मूल्याङ्कन हाम्रो मूल एजेन्डाहरू यस प्रकार छन्। म यसपटकको सोभियु निर्वाचनमा आम विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले यसपटक डरले करले होइन रहरले मतदान गर्नुहोस्। हामीले यो निर्वाचनलाई फकत निर्वाचनको रूपमा हेरेका छैनौँ। हामीले यो निर्वाचनलाई आरआर क्याम्पस सुधारको महाअभियान भनेको छौँ। त्यसैले यो आरआर क्याम्पसको सुधारको महाअभियानमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। क्रान्तिकारी लाल सलाम।
धन्यवाद। विद्यार्थी आन्दोलन एउटा यस्तो सशक्त आन्दोलन हो जसमा नेपालका विभिन्न ठुल्ठुला परिवर्तनहरूमा विद्यार्थी आन्दोलनको संलग्नता रहेको छ। विद्यार्थी आन्दोलनले नै नेपालका विभिन्न परिवर्तनहरू सम्भव भएको इतिहास हामीसँग छ। अब नेपाल ल क्याम्पसमा सोभियु सभापतिको रूपमा आफ्नो कार्यकाल पुरा गरिसक्नुभएका सोभियु सभापति हुनुहुन्छ विष्णु ढुङ्गेल। उहाँलाई आफूले सोभियु सभापति हुँदाखेरि गरेका महत्त्वपूर्ण कामहरू र अब सोभियु सभापति भएर अब आउने अब नेपाल ल क्याम्पसमा गर्नुपर्ने सुधारका कामहरू र अखिल क्रान्तिकारीका एजेन्डाहरू के के छन् राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद मोहन सर। उपस्थित आसन्न चैत 5 को सोभियु निर्वाचनका विभिन्न पदका आकांक्षी उम्मेद्वारज्यूहरू, यहाँहरूलाई अग्रिम रूपमा विजयको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यो रिपोर्टर्स क्लब नेपालद्वारा आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरू, उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो एकमुष्ट अभिवादन। धेरै कुरा केही पनि भन्नुपर्ने छैन। यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन किन महत्त्वपूर्ण छ, मैले आजभन्दा 2 वर्ष अगाडि नै यो निर्वाचनको क्रममा मैले यही रिपोर्टर्स क्लबकै एउटा इन्टरभ्यूमा भनेको थिएँ। आज सोभियु निर्वाचन नहुँदा संसदमा दलाल व्यापारीहरूको सङ्ख्या बढ्यो र वास्तविक एउटा युनिभर्सिटीमा अध्ययन गर्ने विद्यार्थीले आज सदनमा पुग्ने बाटो उसका लागि टाढा टाढा हुन थाल्यो भन्ने जस्तो स्टेटमेन्ट मैले त्यतिखेर दिएको थिएँ। त्यसकारण पनि यो निकै महत्त्वपूर्ण छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामी अगाडि बढ्दै गर्दाखेरि यो 2 वर्षमा हाम्रा विभिन्न प्रतिबद्धताहरूमा हामीले काम गऱ्यौँ, कतिपय पुरा गर्न सक्यौँ, कतिपय पुरा गर्न सकेनौँ। यो आउने सोभियुका निर्वाचित संस्थाका साथीहरूले यो मनन गर्नुहुनेछ भन्ने मैले बुझेको छु। मूल कुरा अहिले मलाई तपाईँहरूलाई आज यो पत्रकार सम्मेलन मार्फत भन्नुपर्ने एक दुईवटा कुरा के छ भन्दा, अहिले म विशेष रूपमा राजनीतिक दल र तिनका भातृ सङ्गठनहरू जसलाई म एउटा गम्भीर रूपमा क्वेसन गर्न चाहन्छु, तपाईँहरूको यो जुन चरित्र छ यो तपाईँहरूले कर्ता केही व्यक्तिहरू, केही मण्डलीहरू र विद्यार्थीका खोल ओढिएका केही पात्रहरूलाई अगाडि सारे पनि यो तपाईँहरूको वास्तविक रूप विद्यार्थीले चिनिसकेका छन्। यो तपाईँहरू जो क्याम्पसमा जो अराजकता देखाइरहनु भएको छ, जो तपाईँहरूको यो गुन्डागर्दी नै भन्न पर्ने अवस्था आइसकेको छ, जो यो क्याम्पसमा देखिएको छ, यो वास्तवमा तपाईँहरूले ठिक गरिरहनु भएको छैन। यो चिज सुधार्नुहोस्। अहिलेको समय यो दादागिरीको समय होइन, एउटा यो नेगोसिएसनको, एउटा यो डिजिटलाइजेसनको समय हो। तपाईँहरू आज एउटा विश्वविद्यालयसँग एउटा वार्ता समेत बस्न नसक्ने र विश्वविद्यालयहरूका ती तपाईँहरूले ढोकाहरूमा जसरी तालचा झुन्याइरहनु भएको छ, यो वास्तवमै शुभ सङ्केत होइन। यो विद्यार्थी आन्दोलनको लागि र विद्यार्थी राजनीतिको लागि पनि यो ठिक होइन। र विश्वविद्यालयका पदाधिकारीहरूलाई मेरो आग्रह के छ भने तपाईँहरूलाई हामीले पटक पटक यो कुरा अगाडि पनि भनेको थियौँ, तपाईँहरू यो विद्यार्थीलाई क्याम्पसमा भिडाउने खालको कार्यविधि र निर्देशिका नबनाउनुहोस्। यसले स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई प्रभावित गर्छ। मैले यो धेरै अगाडि नै एउटा सिनेटरको हैसियतले उहाँहरूलाई भनेको थिएँ, तर यो विश्वविद्यालय पनि जानकार हुँदाहुँदै पनि अन्जान जस्तो बन्ने र विद्यार्थी सङ्गठनहरू पनि आफ्नो स्वार्थ नमिल्दाखेरि सोभि चुनावलाई डिरेल गराउने, कुनै क्याम्पसमा आफ्नो उम्मेदवार हार्ने भयो भनेर अर्को क्याम्पसमा गएर ताला लगाउने जुन तपाईँहरूको यो प्रवृत्ति छ, यो वास्तवमा नेपालको अहिले राजनीतिक दलको रङ र चरित्र हो भन्ने मैले बुझेको छु। त्यसकारण तपाईँले यो विद्यार्थीको चुनावलाई विद्यार्थीकै हातमा छोडिदिनुहोस्। उहाँहरूले त्यो क्याम्पसको आवश्यकता र त्यहाँको अवस्था हेरेर उहाँहरूले त्यहाँको निर्वाचन प्रक्रिया अगाडि बढाउनुहुनेछ। तपाईँहरूले बाहिरबाट पपेट उम्मेदवारहरू तयार गर्ने र वास्तविक विद्यार्थीको त्यहाँ नेता जो बन्न खोजिरहेको छ त्यसलाई रोक्ने र के त भन्दाखेरि विद्यार्थीको नाममा 2 दिन क्याम्पस आएका व्यक्तिहरूलाई तपाईँ जो सोभि सभापतिका उम्मेदवारहरू जो बनाउने कामहरू तपाईँहरूको भातृ सङ्गठन, राजनीतिक दलका भातृ सङ्गठनहरूले जो गरिरहनु भएको छ, यो वास्तवमै खेदपूर्ण छ, खेदजनक छ। यसले स्वतन्त्र विद्यार्थी युनियनको भविष्यमाथि पनि ठुलो प्रश्न चिन्ह खडा गरेको छ। र मैले विश्वविद्यालयलाई केही दिन अगाडि नै भनिसकेको छु, जुन जुन क्याम्पसमा सोभ्यू कार्यतालिका प्रभावित भएको छ त्यो प्रभावित भएको कार्यतालिका पुनः प्रकाशित गर्न र तपाईँहरूले जुन एउटा फ्लेक्सिबल समय राख्नु भएको छ त्यो समयमै सोभि निर्वाचन गराउन पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। केही स्वार्थ र केही स्वार्थ समूहहरूलाई हेरेर तपाईँहरूले जो सोभि चुनावलाई सामान्य रूपमा लिइरहनु भएको छ, यो कदापि पनि यो सोभि संस्थाको लागि हितकर छैन। र म तपाईँहरूलाई भन्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भने यो 2 वर्षमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले पक्कै पनि प्रशासनलाई विद्यार्थीको तौरबाट सोच्ने बनाएको छ। विद्यार्थीहरू आज यो लामो समयसम्म सोभि चुनाव नहुँदाखेरि जुन एउटा प्रशासन र एउटा क्याम्पसको दादागिरीको बीचमा बस्नुपर्ने थियो, त्यो अवस्थालाई उल्ट्याउँदै सोभिले आज प्रश्नहरू तेर्स्याउन थालेको छ र विद्यार्थीको तर्फबाट भोइस रेज गर्न थालेको छ। विश्वविद्यालयमा लामो समयदेखि एउटा भनौँ न सिनेट बैठक वर्षमा दुईचोटि एउटा कर्मकाण्डी रूपमा बोलाउने एउटा सिनेटलाई हामीले चिर्दै योचोटि हामीले मङ्सिरमा नीति सिनेट पनि बोलाएका थियौँ। त्यसमा हामीले विभिन्न विश्वविद्यालयका तपाईँले हेर्नुभयो भने अहिले विश्वविद्यालय एउटा सुधारको छेडमा छ। यो किन सम्भव भएको छ? यो सोभिकै दबावले हो। र तपाईँहरूले क्याम्पसमा देखिएका अहिले सुधारहरू होला, त्यो तपाईँहरूको अपेक्षा पुरा हुन सकेको छैन होला, तर पनि केही पनि भएन भन्ने भाष्यबाट फेरि सोच्नु हुँदैन साथीहरू। किनभने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले वास्तवमै विद्यार्थीको आवाजलाई बुलन्द गर्ने काम गर्छ र विद्यार्थीको तर्फबाट एउटा क्याम्पस प्रशासनमा तीनवटै पक्षलाई ब्यालेन्स गर्ने, कर्मचारीको तौरबाट, शिक्षकको तौरबाट र विद्यार्थीको तौरबाट तीनटै तरिकाबाट सोच्ने एउटा प्रणाली विकास हुँदै गइरहेको छ। पछिल्लो समय विद्यार्थीलाई एक्सक्लुड गरेर विश्वविद्यालयले जति पनि रिसर्चका गतिविधिहरू, जसरी विश्वविद्यालयले एकलौटी ढङ्गले चाहिँ यो विश्वविद्यालय बनाउँछु भनेर जुन दिवा सपना देखिरहेको थियो, त्यो कुरालाई हामीले पल्टाउँदै अहिले विद्यार्थी पनि यो विश्वविद्यालय सुधारको एउटा महत्त्वपूर्ण अङ्ग हो भनेर हामीले यो कुरालाई अगाडि सारेका छौँ। म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले बिस्तारै विद्यार्थीका एजेन्डाहरूमा विश्वविद्यालयलाई सोच्न बाध्य गराउँदै गइरहेको इतिहास हामीले यो 2 वर्षमा पनि देख्यौँ र विगतमा त हामीले झन् देखेको छौँ। यो सोभ्यू निर्वाचनलाई एउटा ठुलो प्रश्न छ, यो सोभ्यूलाई ठुलो एउटा प्रश्न छ कि अबको विद्यार्थी आन्दोलनको डिस्कोर्स कता लिएर जाने भन्ने यो चुनौतीको बावजुद आज धेरै क्याम्पसहरूमा यो सोभ्यूलाई विभिन्न टीका टिप्पणी र यो सोभ्यूलाई अराजकता जुन देखाइराखिएको छ त्यसको विरुद्ध आजको यो सोभ्यू हाम्रा निर्वाचनमा भाग लिने सोभि सभापतिज्यूहरूले पनि के गर्नु पर्यो, उम्मेदवारहरूले पनि, तपाईँहरूले पनि यो भाष्यलाई गलत प्रमाणित गर्नुपर्नेछ र सोभिउको आवश्यकतालाई पुष्टि गर्नुपर्नेछ र तपाईँहरूले अहिले यो वर्तमान सोभिउले गरेका राम्रा कुराहरूलाई पनि बाहिर लिएर आउन जरुरी छ। यो अहिलेका सोभिउहरूले केही गरेन, यिनीहरूले केही गर्न सकेनन् भन्ने भाष्य निर्माण गरेर यो सोभिउ संस्थाको अस्तित्व बच्दैन साथीहरू। त्यसकारण तपाईँहरूले जे राम्रो भएको छ त्यो चिज बाहिर लिएर आउने, जे नराम्रो भएको छ त्यसलाई पनि समीक्षा गर्ने र आउने सोभिउले त्यसलाई चाहिँ थप राम्रो काम गर्दै अगाडि बढाउनु पर्ने दायित्व छ। र विश्वविद्यालय आज यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भव्यताको साथ सफल गर्दै अगाडि बढ्यो भने यो विश्वविद्यालय अगाडि बढ्ने धेरै पाटाहरू छन्। मैले देखिरहेको छु अहिलेका सिनेटरहरूलाई, अहिलेका सोभिउ सभापतिहरूको भूमिकालाई विश्वविद्यालयमा नामेट पार्न खोजिने केही तत्त्वहरू पनि मैले देखेको छु। उहाँहरूलाई म चुनौती दिन चाहन्छु, हामीले माग गरिरहेका एजेन्डाहरू तपाईँहरूले आज अहिलेको अवस्थामा त पुरा गर्नु भएन होला, तर आउँदै गरेको कतिपय मागहरू तपाईँले पुरा नगरेको अवस्था थियो, त्यो मागहरूलाई आउने सोभिउले तपाईँहरूलाई फेरि ढकढकाउनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र विशेष गरेर म राजनीतिक दल र त्यो दलका अन्तर्गत रहेका भातृ सङ्गठनहरूलाई पुनः के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको अराजकता र तपाईँहरूको गुन्डागर्दीले आज सोभिउ संस्थामाथि आँच आइरहेको छ। त्यसकारण तपाईँहरू जिम्मेवार बन्नुहोस् र हरेक क्याम्पसमा सोभिउलाई प्रभावित गर्ने खालको गतिविधि नगर्न पनि तपाईँहरूलाई आग्रह गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
विद्यार्थी साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट तथा अनया सोभियु केन्द्रीय कमिटीको तर्फबाट नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। हामीलाई यस त्रिभुवन विश्वविद्यालयले आगामी चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्दैछ। हामी विश्वविद्यालयलाई अबको विद्यार्थी नेतृत्व कसको हातमा दिने, कस्तो विद्यार्थीको हातमा दिने भन्ने लडाइँमा छौँ। यस लडाइँमा भइराख्दाखेरि विद्यार्थीका एजेन्डा, विद्यार्थीका माग र विद्यार्थीका आवश्यकतालाई मध्यनजर गर्दै हामी सोभियु निर्वाचनमा आउनेका छौँ। सर्वप्रथम म अग्रबहादुर शाही स्वतन्त्र विद्यार्थी युनियनको अहिलेको सोभियु सभापति पनि, साथै 5 गतेको सोभियु निर्वाचनको लागि सोभियु सभापति पदको उम्मेदवार पनि हुँ। मैले 2 वर्षको कार्यकालमा जनप्रशासन क्याम्पसमा विद्यार्थीहरूको हकहितका लागि र शैक्षिक गुणस्तरको लागि निरन्तर विद्यार्थीका आवाजहरू बोक्दै आएको छु। मेरो कार्यकालमा जनप्रशासन क्याम्पसमा एमबिएमा अनलाइन कक्षा सुरु गरेको छु, जसबाट आज देशका विभिन्न कुना काप्चाबाट 2000 भन्दा बढी विद्यार्थीहरूले प्रत्यक्ष लाभ लिइरहनु भएको छ। अब यसलाई थप प्रभावकारी बनाउँदै अनलाइन कक्षालाई र डिजिटल शिक्षालाई अगाडि सार्दै विश्वविद्यालयलाई डिजिटल मोडलमा अगाडि सार्नुपर्छ भन्ने प्रमुख उद्देश्यका साथ हामी सोभियु निर्वाचनमा आउँदैछौँ र हामीले सम्पूर्ण कक्षा कोठामा डिजिटल बोर्डसहित विद्यार्थीहरूलाई एउटा बिआईबाट एआईको मोडलमा अगाडि सार्नुपर्छ भनेर हाम्रा एजेन्डाहरू सारेका छौँ। त्यस्तै गरी अबको विश्वविद्यालयलाई सुधार गर्नुपर्ने जिम्मा हाम्रो हातमा छ। विश्वविद्यालयलाई कुन मोडलमा लैजाने भन्ने सोभियुको हातमा छ, स्वतन्त्र विद्यार्थी युनियनको हातमा छ। विश्वविद्यालयमा नीति निर्माण गर्दै गर्दा स्वतन्त्र विद्यार्थी युनियनले विद्यार्थीका आवाजलाई, विद्यार्थीका अधिकारलाई अगाडि सार्नुपर्ने आवश्यकता रहेको छ। र जनप्रशासन क्याम्पसमा एउटा देशको प्रशासनिक क्षेत्रमा अगाडि बढ्न खोज्नुभएका र खोजिरहनुभएका साथीहरूको जमात पनि हुने भएर जनप्रशासनमा हामी एउटा कुशल प्रशासन उत्पादन गर्ने गरी हामीले त्यो किसिमको शिक्षा अगाडि बढ्नुपर्छ र विश्वविद्यालयमा विद्यार्थी राजनीतिलाई जबसम्म शिक्षासँग जोड्न सकिँदैन तबसम्म विद्यार्थी राजनीतिको खासै औचित्य हुँदैन। र एकाडेमिक मोडलमा विश्वविद्यालयमा जुन विद्यार्थी राजनीतिलाई एउटा गुन्डागर्दी गर्ने, हो हल्ला गर्ने र अराजक किसिमका तत्त्वहरू फैलाउने किसिमको जुन अहिलेको प्रवृत्ति छ त्यसलाई परिवर्तन गर्दै विद्यार्थी राजनीति भनेको चाहिँ एउटा बौद्धिक व्यक्तिले गर्नुपर्छ, विद्यार्थी राजनीति भनेको विद्यार्थीको लागि गर्नुपर्छ भन्ने नयाँ अवधारणाको साथमा हामी सोभियु निर्वाचनमा आउनेका छौँ। र एउटा सिङ्गल टिम बनाएर जनप्रशासन क्याम्पसमा एउटा एकल प्यानल लगाएर हामी लड्दैछौँ र बहुमतका साथ हामी सोभियुमा आउनेछौँ र अनि हामीले विश्वविद्यालयमा विद्यार्थीका मुद्दालाई अगाडि सार्नेछौँ। हस्, धन्यवाद।
आज विशेष त यहाँ सोभियु निर्वाचन यही चैत 5 गते हुन गइरहेको सोभियु निर्वाचन विशेष छलफल, मेरा केही एजेन्डा र विगतका केही गतिविधिहरू, अहिलेको सोभियुमा पर्ने प्रभावको विषयमा चाहिँ यहाँ कुराकानी गर्नलाई म यहाँ उपस्थित भएँ। तपाईँहरूलाई धन्यवाद।
सूचनाका लागि धन्यवाद। मेरो प्रमुख एजेन्डा यस प्रकार छन्, जसमा मैले प्राथमिकतामा रूपान्तरण सहितको गुणस्तरीय शिक्षा, सार्वजनिक शिक्षालाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाएको छु। त्यो भनेको समय सापेक्ष अपडेटेड करिकुलम, ट्रेन्ड प्रोफेसरहरू र तपाईँको गुणस्तरीय शिक्षाका लागि पहल कदमीहरू गर्नुपर्ने कुराहरू रहेका छन्। यसै गरी रिसर्च कल्चर डेभलपमेन्टमा मेरो विशेष पहल कदमी हुनेछ। त्यसका लागि रिसर्च ग्रान्टहरू विश्वविद्यालयमा केन्द्रीय क्याम्पसमा मास्टर्सको पढाइ हुने भएकाले त्यहाँ पढ्ने विद्यार्थीहरूलाई रिसर्च ग्रान्टको आवश्यकता हुन्छ। त्यसका लागि विभिन्न नेपाल सरकारका विभिन्न विभागहरूसँग समन्वय गरेर रिसर्चमा, थेसिस रिसर्चमा तपाईँको चाहिँ 1 लाखसम्मको रिसर्च ग्रान्टको व्यवस्थाका लागि चाहिँ पहल कदमी गर्नेछु। त्यस्तै गरी इन्टर्नसिपको लागि नेपाल विद्यार्थी सङ्घले गरेको अहिलेको इन्टर्नसिपको अभियानमा, नेपाल विद्यार्थी सङ्घले गरेको इन्टर्नसिपको अभियानमा केन्द्रीय क्याम्पसमा पनि इन्टर्नसिप सुरु भइसकेको छ। त्यसमा हामीले मूलतः सोसियल वर्कका विद्यार्थीहरू, सोसियल वर्क पढ्ने विद्यार्थीहरूमा रिसर्च, तपाईँको अर्गनाइजेसनल भिजिट भन्ने एउटा चाहिँ सब्जेक्ट हुन्छ होइन, एउटा कोर्स हुन्छ, कन्टेन्ट हुन्छ। त्यसमा चाहिँ तपाईँको 14 जना विद्यार्थीहरूलाई रिसर्च एसिस्टेन्ट रिसर्चका रूपमा रिसर्च ग्रान्ट तपाईँको चाहिँ इन्टर्नसिपको रूपमा चाहिँ फिल्ड भिजिटको लागि चाहिँ पठाइसकेको छ नेपाल विद्यार्थी सङ्घको यो अभियानमा। यसै गरी तपाईँहरू भौतिक संरचना, विश्वविद्यालयको प्रमुख कुरा भनेको भौतिक संरचना हो। भौतिक संरचना सुधारका लागि दबाब दिने, आवाज पहल कदमी गर्ने, हाम्रो खबरदारी गर्ने, यो विषयमा चाहिँ हामीले विशेष रूपमा चाहिँ पहल कदमी गर्नेछौँ। त्यसै गरी विश्वविद्यालयमा हुने विभिन्न किसिमका हामीले हिजोको वर्तमान अब भावी दिनमा पनि यस्ता कार्यक्रमहरू, यस्ता योजनाहरू हामीहरू चाहिँ अगाडि सार्ने प्लान गरेका छौँ। र म के भन्न चाहन्छु भने विश्वविद्यालय सुधारको एकमात्र सूत्र भनेको भिसी सरको भिजन पेपर र प्रोफेसनल वर्क प्लानलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न सक्यौँ भने हामीले विश्वविद्यालयको धेरै धेरै समस्याहरू चाहिँ समाधान गर्न सक्छौँ। यसमा चाहिँ हामीहरू केन्द्रित हुनेछौँ, यसका लागि दबाब दिनेछौँ भन्ने कुरा मैले यहाँ जगजाहेर गर्न चाहेँ। र यसै गरी विश्वविद्यालयमा पढाइ हुने, विश्वविद्यालयमा हुने कार्यक्रमहरूमा देशको सबभन्दा ठुलो लगानी रहेको छ। त्यस्तै हाम्रो व्यक्तिगत लगानी त छँदैछ, विश्वविद्यालयमा तपाईँको पारिवारिक लगानी पनि छँदैछ र देशको लगानी झन् ठुलो छ। यो झन् ठुलो लगानीको चाहिँ प्रतिफल के हो भन्दै गर्दाखेरि विश्वविद्यालयमा तपाईँहरूको प्रोफेसरहरूले समय सापेक्ष समाजलाई आवश्यक किसिमको चाहिँ रिसर्चमा चाहिँ केन्द्रित भएर विश्वविद्यालयभित्र अध्ययन गरिरहेका साथीहरू, भाइ बहिनीहरूलाई चाहिँ त्यो रिसर्चलाई चाहिँ कसरी कनेक्ट गर्ने, थेसिस गर्दै गर्दाखेरि पनि विश्वविद्यालयमा तपाईँको चाहिँ समाजमूलक तपाईँको कार्यक्रमहरूलाई समाजको आवश्यकतालाई चाहिँ केन्द्रित गरेर प्रोफेसरहरूले ट्रेन्ड एसिस्टेन्ट, रिसर्च एसिस्टेन्ट रूपमा चाहिँ विद्यार्थीलाई इन्गेज गराउन सकियो। युनिभर्सिटी ग्रान्ट कमिसनले त्यो किसिमले ग्रान्टको व्यवस्था गर्न सकियो भने पक्कै पनि विश्वविद्यालयमा पढ्दै कमाउँदै अभियान पनि अगाडि बढ्नेछ भन्ने मैले अपेक्षा राखेको छु र यसका लागि विशेष रूपमा हामीहरू पहल कदमी गर्ने नै छौँ। अब अन्त्यमा मैले के भन्न चाहेँ भने विश्वविद्यालय सुधारको एकमात्र अभियान भनेको व्यक्ति, एउटा संस्थामा कार्यरत कर्मचारी, प्रोफेसर, विद्यार्थी सबै उत्तरदायी, जवाबदेही र पारदर्शी हुन आवश्यक छ। विश्वविद्यालयमा अहिले हेर्ने भने 28 अर्ब जस्तै झन्डै 28 अर्ब तपाईँको बेरोजु छ। यो बेरोजुको कारण भनेको के हो भने जवाबदेहिता, पारदर्शिताको कमी हो। प्रत्येक वर्षमा हाम्रो चाहिँ विश्वविद्यालयले एउटा मोनिटर गर्ने संस्थाको रूपमा मोनिटर गर्ने एउटा तपाईँको चाहिँ सिस्टमका रूपमा चाहिँ मोनिटरिङ सिस्टमका रूपमा चाहिँ अगाडि बढाउँ, एउटा ट्र्याकिङ सिस्टम विश्वविद्यालयमा बाहिरी युनिभर्सिटीहरूमा हुने जस्तै विश्वविद्यालयमा एउटा ट्र्याकिङ सिस्टम चाहिँ अगाडि सारौँ। ट्र्याकिङ सिस्टममा तपाईँहरूको एउटा डाटा सेन्टर हुन्छ जसले सूचना प्रविधिहरूको पनि काम गर्छ। र यस्तै गरी रिसर्च कल्चर डेभलपमेन्टको कुराहरू मैले गरि नै सकेँ र Inter intra departmental socialization प्रोग्रामहरू अहिले आवश्यक देखिन्छ। त्यो कार्यक्रम भन्नाले प्रत्येक विश्वविद्यालयमा झन्डै 48वटा विभागहरू छन्। 48वटा विभागहरूलाई एकअर्कासँग गाँसेर समन्वय गराएर कार्यक्रम गर्न सक्ने हो भने धेरै नलेज सेयरिङका कार्यक्रमहरू अगाडि बढ्छन्। इन्ट्रा डिपार्टमेन्टल मात्र नभइकन तपाईँको चाहिँ इन्टर युनिभर्सिटी होइन, यहाँको विद्यार्थीहरूलाई विदेशको युनिभर्सिटीहरूसँग कनेक्सनमा ल्याउने खालका प्रोग्रामहरू अगाडि बढाउनु पर्ने मैले देखेको छु। त्यसका लागि विदेशको युनिभर्सिटी र नेपालको युनिभर्सिटी बिच समन्वय गराएर यहाँका विद्यार्थीहरूलाई नलेज सेयरिङ प्रोग्रामका रूपमा चाहिँ विदेशमा लाने, त्यहाँ भइरहेका गतिविधिहरू, त्यहाँका युनिभर्सिटीको सिस्टमलाई चाहिँ बुझेर नेपालमा आएर त्यो सिस्टम अपनाउनलाई कस्तो खालको गतिविधिहरू अगाडि सार्नु पर्ला भन्ने विषयमा पनि हामीले चाहिँ त्यस्तो खालको प्लान पनि अगाडि सारेका छौँ। र विश्वविद्यालय अहिले भौतिक संरचनामा एकदमै तपाईँ जटिल अवस्थामा छ। पुनर्निर्माणका कार्यक्रमहरू प्राय धेरै भइ नसकेको अवस्थामा छ। मैले विगतका दिनमा पनि त्रिचन्द्र क्याम्पसमा अध्ययन गर्दै गर्दाखेरि मैले बारम्बार सेभ त्रिचन्द्र भनेर चाहिँ अभियान जुटाएको थिएँ, होइन, गरेका थियौँ। त्यो अभियान अन्तर्गत हामीले चाहिँ त्रिचन्द्रको पुनर्निर्माणका लागि, घण्टाघरको पुनर्निर्माणका लागि चाहिँ केही रूपमा प्रधानमन्त्रीबाट चाहिँ पहल कदमी भयो पछि, धेरै समय पछाडि, है। त्यस्तै गरी विश्वविद्यालयमा एउटा भौतिक संरचना, एउटा बिल्डिङको अभाव छ, है। धेरै विभागहरू तपाईँहरूको चाहिँ आर्ट्सतिरको म्याक्सिमम् विभागहरू, साइन्सतिरको बोटनी, माइक्रोबायोलोजी, यो विभागहरूमा चाहिँ स्पेस बिल्डिङको चाहिँ कक्षा कोठाको चाहिँ राम्रो व्यवस्थापन छैन। त्यस्तै डिजिटल बोर्डका कुराहरू, भौतिक संरचनामा विभिन्न कुराहरूलाई चाहिँ हामीले चाहिँ इन्क्लुड गरेका छौँ। थप कुराहरू हाम्रो घोषणा पत्र मार्फत चाहिँ सार्वजनिक भइसकेका छन्। र विश्वविद्यालयलाई एउटा सही सिस्टममा अगाडि बढाउनका लागि मैले अन्तिम अवस्थामा के भन्न चाहन्छु भने विश्वविद्यालयका पदाधिकारीहरू, विश्वविद्यालयका कर्मचारीहरू, विद्यार्थीहरू सम्पूर्णले एकजुट भएर तपाईँहरूको चाहिँ एकअर्कासँग समन्वय गरेर कार्यक्रमहरू अगाडि बढाउनु पर्नेछ भन्ने चाहिँ मैले कुरा राख्न चाहेँ। र विद्यार्थीहरूका आवाजहरू, विद्यार्थीहरूका हरेक किसिमका आवाजहरूलाई चाहिँ हामीले सँगसँगै बोकेर अगाडि बढ्ने प्रतिबद्धता पनि हामीहरूले जाहेर गरिसकेका छौँ। र हाम्रो हिजो मात्र 3 बजे सार्वजनिक भएको घोषणापत्रलाई चाहिँ हजुरहरूले चाहिँ स्क्यान गरेर हेर्न सक्नुहुन्छ। वातावरण जुन किसिमले अन्य अन्य सङ्गठनहरूले वातावरण प्रदूषण हुने टाइपले चाहिँ तपाईँहरूको चाहिँ घोषणापत्र चाहिँ पेपरको माध्यमबाट लगेका छन्, त्यसले गर्दाखेरि चाहिँ नराम्रो इम्प्याक्ट, इन्भाइरोमेन्टमा नराम्रो इम्प्याक्ट पर्ने भएर हामीले चाहिँ डिजिटाइजेसनमा चाहिँ एकदमै ध्यान दिएका छौँ। विश्वविद्यालय पनि डिजिटल प्रवृत्तिबाट अब अगाडि सर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। र एकाडेमिक क्यालेन्डरको विषयमा मैले अन्त्यमा के भन्न चाहेँ भने एकाडेमिक क्यालेन्डरका रूपमा हामीहरू विभिन्न पटक होइन विद्यार्थीको एकाडेमिक क्यालेन्डर लागू हुनुपर्छ। एकदमै तपाईँको चाहिँ खेलकुदका कार्यक्रमहरूदेखि लिएर अन्य थुप्रै कार्यक्रमहरू त्यही एकाडेमिक क्यालेन्डरमा समावेश गर्नुपर्छ भनेर आवाज बुलन्द पार्दै आइरहेका छौँ। यसमा थप हामीहरूले चाहिँ अस्ति मात्र बसेर यसको विषयमा चाहिँ थप योजना बनाइसकेका छौँ। र नेपाल विद्यार्थी सङ्घका थुप्रै कार्यक्रमहरूले पनि जस्तै विश्वविद्यालय सौन्दर्यकरण, ब्युटिफिकेसन एन्ड एट्र्याक्सनका कार्यक्रमहरू पनि अगाडि सारेको छ। यसमा विद्यार्थीहरूलाई पनि जोड्दै कसरी विश्वविद्यालयमा विमर्श गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीहरू अगाडि बढ्नेछौँ। र हाम्रो आदर्श पुरुष बिपिन कोइरालाले भन्नुभएको थियो, विश्वविद्यालय एउटा झैझगडा गर्ने ठाउँ होइन, यो त विचारको र सिद्धान्तको तपाईँको चाहिँ वैचारिक भूमि हो, यो चाहिँ एउटा चाहिँ विमर्श भूमि हो। त्यो किसिमले हामीले विश्वविद्यालयलाई पनि आफ्नो विचारहरू प्रस्फुटन गर्ने ठाउँको रूपमा चाहिँ अगाडि बढाउनका लागि हामीहरू लागि पर्नेछौँ भन्ने कुरा राख्दै विगतमा गरेका थुप्रै कार्यक्रमहरू तपाईँहरू हाम्रो डिजिटल प्लेटफर्म मार्फत पनि हेर्न सक्नुहुनेछ भन्ने कुरा यता जानकारी गराउँदै हस्, धन्यवाद। जय नेपाल।